आज यो सरकार स्थिरता नहुँदाखेरिको सरकारले गति दिएछ त? आज हाम्रो विकासले जुन ढङ्गको गति लिनु त्यो लिएको छ त? समृद्धि जहाँ ढङ्गले पुग्नु पर्थ्यो पुगेको छ त? त्यस कारणले म के भन्छु भने समृद्ध नेपाल सुखी नेपाली हामीले निर्माण गर्न खोजिरहेका हौँ भने त्यो हाम्रो राष्ट्रिय आवश्यकता हो भने, त्यो हाम्रो जनताको सबैको त्यो आकाङ्क्षा हो भने, त्यसलाई अब हामीले पुरा गर्ने हो भने यस्ता झिना मसिना टुक्रे दोकानहरू, नाङ्ली पसलेहरू बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनैतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष तथा नेकपा एमालेका युवा नेता कृष्णहरि केसी। विशेषतः अहिले मुलुकमा एउटा बाढी पहिरोले वितण्डा मचाएको छ। मुलुकमा मनसुन भित्रिएपछि देशका हरेक ठाउँमा यो बाढी पहिरोले आम नागरिकको जनजीवनलाई आक्रान्त बनाएको स्थिति छ। नागरिकहरू पीडादायी अवस्थामा छन् र पछिल्लो 24 घण्टाको अवधिमा मात्रै पहिरोमा परेर 15 जनाले ज्यान गुमाएको यो दुःखद खबर यति बेला आइपुगेको छ। र विशेषतः आज बिहानैको स्थितिमा बिहानै एउटा दुःखद खबर आइपुग्यो। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा दुईवटा बसहरू पहिरोका कारणले त्रिशुली नदीमा गएको स्थिति देखा पर्यो, जुन बसहरू अहिलेसम्म भेटाउन सक्ने स्थिति देखा परेको छैन। यो दुःखदायी, यो पीडादायी स्थितिमा अहिले देश गुज्रिरहेको छ, आम नागरिक गुज्रिरहेका छन्। र यतापट्टि कुरा गर्नुपर्दा देशको समग्र राजनीति, देशको मूल नीति राजनीति भने अहिले कसलाई प्रधानमन्त्री बनाउने र कसलाई प्रधानमन्त्रीबाट हटाउने भन्ने खेलमै लागिरहेको स्थिति देखा पर्छ। विशेषतः सत्तारूढ दल अहिलेसम्मको स्थितिमा रहेको माओवादी केन्द्रसहित अन्य दलहरूको अब बहिर्गमन र नेकपा एमाले र काङ्ग्रेस देशका दुई ठुला पार्टी एक ठाउँमा आएर अब सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने स्थिति देखा परिरहेको छ। र यो समीकरण जसरी नयाँ बन्यो, यसमा विभिन्न नेताहरूले आज मात्रै प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्ने क्रममा आफ्नो त्यो आक्रोश त्यहाँ पोख्नु भएको छ र विभिन्न दलका नेताहरूले पनि एक अर्काप्रतिको आक्रोश, आरोप र प्रत्यारोप लगाइरहेका छन्। र अब यो समीकरण प्रधानमन्त्रीले भन्नुभएको छ दुई ठुला दलहरू एक ठाउँमा आउनु भनेको यो आफै मिलेका होइनन्, यो कसैले मिलाइदिएको हो भनेर उहाँले दाबी गर्नुभएको छ। र गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ दुईवटा ठुला फाइल खोल्ने बित्तिकै यो सरकार ढल्ने स्थिति आयो। के साँच्चै यो फाइल खोलेकै कारण अब जेल जानुपर्ने यात्रा आफ्ना नेताहरू हुन सक्छन् भन्ने आकलनका साथ दुई ठुला दल एक ठाउँमा आएर सरकारको नेतृत्व गर्न पुगेका हुन्। संविधान संशोधनका कुरा आएका छन्। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ यो हाम्रो ठुलो उपलब्धि हो, समानुपातिक समावेशी, यसलाई हटाउन मिल्दैन, यसलाई चलाउन मिल्दैन भनेर उहाँले भन्नुभएको छ। अब यो समग्रमा अहिलेका युवाहरूले यसलाई कसरी हेरिरहनु भएको छ, आगामी समीकरण कसरी अगाडि बढ्छ, हामीसँग हाम्रा अतिथि कृष्ण हरि केसीलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ,
धन्यवाद हेमजी,
आराम हुनुहुन्छ?
एकदम आराम छ,
अब सर, नेकपा एमाले र काङ्ग्रेस बीचको नयाँ समीकरण लगभग आजबाट अब औपचारिक रूपमा अगाडि बढ्दैछ, यसका लागि शुभकामना पनि छ यहाँहरूलाई।
धन्यवाद।
यो काङ्ग्रेससँग एमालेलाई कसले मिलाइदियो सर? यहीँबाट सुरु गरौँ।
होइन, यो नेपाली राजनीतिक क्षेत्रको नि र तपाईँ हामी युवा पुस्ताहरूको पनि भनौँ वा विगतदेखि लामो भाषी एउटा बनिरहेको छ, एउटा लघुताभास नै हो। यो हामी आफू काम गर्छौँ नि, अनि यो कछाबाट गयो के गरी भयो, यो क्वेसन नै गलत हो जस्तो लाग्छ। र यो ढङ्गको बुझाइ नबुझ्नलाई र नेपालको राजनीति आफ्नो भरमा पर्छ, नेपालको राजनीतिले आफ्नो भागमा परेको गर्छ। यो ढङ्गले हामी नेपालको राजनीतिलाई स्वाभिमानी राजनीतितर्फ लान खोजिरहेका छौँ, लाँदैछौँ। र अहिलेको यो सम्झौता जुन ढङ्ग नेपाली कांग्रेस र नेकपा एमाले बिच भएको छ, यसमा हामीले कर्ता खोज्नु हुँदैन। यसका कर्ता कोही हुनु भने नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन्, होइन?
यो आफै मिलेको हो या कसैले मिलाइदिएको? यो मैले ठ्याक्कै प्रसङ्ग किन जोडेँ भने पुष्पकमल दाहाल प्रचण्डज्यूले आज मात्रै भन्नुभएको छ संसदमा आफै मिलेका होइनन्।
त्यस कारण म तपाईँलाई भन्छु, यो नेपालको महत्त्वपूर्ण उपलब्धि गर्ने बेलामा महत्त्वपूर्ण मोडहरूमा नेपाली कांग्रेस र नेकपा एमाले बिचको सहकार्य भएको छ। नर्मल्ली नेपाली कांग्रेस र नेकपा एमाले एकअर्काका प्रतिद्वन्द्वी सङ्गठन पनि हुन्, प्रतिद्वन्द्वी पार्टी पनि हुन् र मुख्य प्रतिस्पर्धा यही पार्टीसँग हुन्छ। र हामीले के चाहिरहेका छौँ भने अहिले यो देश अविकासतर्फ गयो, यो देशमा निराशा धेरै भयो, यसलाई आशा चाहिएको छ।
अस्थिरताको पराकाष्ठले अब
अस्थिरताको त यो पराकाष्ठा नै भयो। सरकार त कतिचोटि फेरिने कतिचोटि फेरिने, एउटै प्रधानमन्त्रीले पटक पटक विश्वासको मत लिइरहनु पर्ने यस्तो अररो परिस्थिति सिर्जना भयो नि। यसले देशको विकासको गति लिएन। त्यसकारण हाम्रा मन्त्रीहरूलाई कर्मचारीले टेर्न छोडे, यो भोलि हो कि पर्सि हो जाने, योभन्दा त स्थायी सरकार म हो भन्न थाल्यो। यस हिसाबले हामीले के भन्यो भने यो दुर्दशा अन्त्य गर्नका लागि पनि, नेपालको दिगो विकासको लागि पनि र केही ऐतिहासिक मोडहरूमा नेकपा एमाले र नेपाली कांग्रेस मिलेका छन् नि, त्यो असामान्य परिस्थिति पनि केही केही सिर्जना पनि भएका छन्। राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा र अहिलेको यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि केही बुझाइहरूमा कमजोरीहरू रहे र अब यो निकै लामो त्याग तपस्या र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हामीहरू मेहनतबाट बनेको संविधान छ र यो संविधानलाई अब हामीले के गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्नेछ। यसलाई केही रचनात्मक हिसाबले हामीले कार्यान्वयन गर्नुपर्नेछ। यसमा केही हामीले कमी कमजोरीहरूसहित आएको छ नि त। बाढी आउँदा कहिलेकाहीँ फोहोर मैला बढाएर छ, राम्रो कुरा पनि त पहिरोले लैजान्छ, ज्यान जान्छ नि त। त्यस कारणले यो केही चिज नराम्रो कुरा पनि भित्रिएको छ। त्यो नराम्रो कुरा भित्रिँदाखेरि यो फोहोर सहितको केही कुराहरू छन् भने यसलाई अब थिग्रिएको छ, यसलाई के गर्नुपर्छ, अब सङ्ग्लो बनाउनु पर्नेछ, अब यस हिसाबले बढार्नु पर्ने अवस्था।
फोहोर पुरै बढार्नुपर्छ भन्ने स्थितिमा
त्यसकारण अब यो संविधानभित्र रहेका केही विकारहरू छन् भने पनि अब सबै मिलेर यसलाई सही ट्र्याकमा लानुपर्छ कि कहिलेकाहीँ त रुखहरूमा पनि ऐजोहरू पलाइरहेका हुन्छन्, त्यसलाई पनि छेमल्नु पर्ने हुन्छ। यो काममा अब सरकार लाग्नुपर्छ है भनेर नेकपा एमाले र नेपाली कांग्रेसले सुझबुझपूर्ण ढङ्गले यो निर्णय लिएका हुन्। र एक हिसाबले भन्नुहुन्छ भने यो दुई ठुला पार्टीले एक हिसाबले जोखिम मोलेका हुन्।
यसमा मिलाउने मिल्ने कर्ता कोही बीचमा छैन। प्रचण्डज्यूले आज प्रधानमन्त्री
त्यसरी नेपाली राजनीतिक नेताहरूप्रति अविश्वास पैदा गर्ने कुरा, नेपालको राजनीतिप्रति अविश्वास पैदा गर्ने कुरा हामीले किन गर्ने? अहिलेसम्म हाम्रा नेताहरू यो देशको यो स्थिति, यो परिवर्तन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले ल्याइदिएको हो र? हाम्रो बलबुताले ल्याएको होइन, यो संविधान हामीले बनाएको होइन, यसमा हामीलाई गौरव छैन। म प्रचण्डजीलाई सोध्न चाहन्छु,
यसलाई खाडलमा हाल्ने प्रयास अहिलेको गठबन्धनले गर्यो, उपलब्धिहरूलाई उल्टाउने प्रयास गर्यो दुई ठुला दलहरू एक ठाउँमा आएर।
उहाँ यस्ता नेपालको राजनीतिक दलहरू कुनै काम गर्दा सबभन्दा धेरै अहिले पछिल्लो चरण त लगभग 20 महिनाको वरिपरि त प्रचण्डले नेतृत्व गरिरहनु भएको छ नि प्रधानमन्त्री। त्यसो उहाँ प्रधानमन्त्री हुँदा कसैले कर्ताले बनाइदिएको हो त? उहाँले 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यसो भए उहाँको बलबुताले नभएर कुनै कर्ताले गरिदिएको हो त त्यो? उहाँ त मैले गरेर भन्नुहुन्थ्यो, त्यसै मैले कर्ता। यस हिसाबले म के भन्छु भने राम्रा कुराहरू उहाँले गरिरहनु भएको छ भने सर्पको खुट्टा त सर्पले देख्छ भन्छन् कि उहाँले नै त्यो ढङ्गले कसैको कर्ता खोजेर कसैले अराए अराएको डिक्टेसनमा काम गर्नुहुन्थ्यो भने उहाँले नै उत्तर दिनु होला।
त्यसो भए आज त्यो कर्ता उहाँले तपाईँहरूमा पनि देखिरहनु भएको छ।
त्योभन्दा बाहेक त्यो डिसिसन उहाँले भन्नु पर्यो। उहाँले कसै कर्ताले गरेको काम हो भने उहाँले नै भन्नु होला। म त के भन्छु भने मेरो राजनीतिक नेतृत्वप्रति मलाई विश्वास छ। राष्ट्रियताको सन्दर्भमा, राष्ट्रियताको सवालमा नेकपा एमाले सबभन्दा धेरै दृढतापूर्वक जनताको बीचमा सत्य लिएर हिँड्न सक्ने, सही अडानका साथ, सही दृष्टिकोणका साथ देशभक्तिपूर्ण निर्णय गर्ने पार्टी नेकपा एमाले हो।
तर अब जस्तो कृष्णहरि सर, पुराना केही दृष्टान्त केही श्रृङ्खलालाई हेर्नु पर्दा हेरिरहँदाखेरि अहिले पनि वर्तमान अवस्थामा रवि लामिछाने गृहमन्त्रीका रूपमा हुनुहुन्थ्यो र उहाँको सहकारी प्रकरणमा एमाले सबैभन्दा बढी बलियो खम्बाका रूपमा उपस्थित भयो।
त्यसकारण यसले
काङ्ग्रेससँग पानी बाराबारको स्थिति थियो एमालेको। उहाँहरू मानौ कि अब कहिले इतिहासमा वा जीवनमा मिल्न नसक्ने स्थिति पनि पुगेको थियो, तर एकाएक उहाँहरू एक ठाउँमा जोडिने स्थिति आयो। यो केही दृष्टान्त दुईवटा घटना जो अहिलेको सत्ता गठबन्धनले उठाइरहेको छ, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, यो दुईटा बाहेक केही पनि होइन। आज रवि लामिछाने तिनै गृहमन्त्रीले किन भन्नुभयो?
होइन, अब त्यो चाहिँ गृहमन्त्रीजी अब केही समयपछि निवर्तमान हुँदै हुनुहुन्छ।
सरकार डरायो, सरकारसँग डरायो नेकपा एमाले।
अब उहाँले चाहिँ यी जम्मै कुराहरू चाहिँ जे भन्नुभएको छ नि, यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफू निस्कन परेपछि उहाँले त्यो पीडाको अभिव्यक्ति बोल्नुभएको हो। त्योभन्दा बाहेक उहाँलाई त्यो धेरै मैले टिका टिप्पणी गर्न चाहन्न। उहाँ नेपाली राजनीतिमा निकै पछाडि उदाउनु भएको एकजना पात्र हो। जसरी पछाडि उदाए पनि जुन खालको परिपक्वता उहाँले देखाउनु पर्थ्यो त्यो खालको परिपक्व राजनीति उहाँले गरिरहनु भएको छैन। नाम त उहाँले स्वतन्त्र राख्नु भएको छ, नाम चाहिँ उहाँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, तर उहाँको महामन्त्रीले मुख थुनेर बैठकमा जानु परेको छ। यस हिसाबले त्यो कसरी स्वतन्त्र हुन्छ? म त्यसलाई स्वतन्त्र मान्दिनँ क्या। कहिले दुईवटा कुरा चाहिँ म उदेक लाग्छ क्या मलाई, तपाईँलाई म सेयर पनि गरौँ। दुईवटा कुरा चाहिँ जस्तो 2046 सालमा जनआन्दोलन भयो। त्यो जनआन्दोलनले लुटिएको प्रजातन्त्रलाई खोस्यो नि, पुनर्स्थापित गर्यो नि त। 2007 सालमा प्राप्त प्रजातन्त्रलाई खोस्यो 17 सालमा। 17 सालदेखि 30 वर्ष शासन गरेको पञ्चायतले के भन्थ्यो भने कसैले प्रजातन्त्र भनेर सुन्यो भने जेल खोज्थ्यो। केपी ओलीले प्रजातन्त्र स्वतन्त्रता कुरा गर्दा, आवधिक निर्वाचनको कुरा गर्दा, पार्टीको स्वतन्त्रताको कुरा गर्दा उहाँ 14 वर्ष जेल जानु पर्यो प्रजातन्त्रको नाम लिँदा है। पछि जसले प्रजातन्त्रको नाम लिँदा जेल खोज्थ्यो त्यही मान्छेले 47 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी खोल्यो क्या, नामै प्रजातन्त्र क्या, तपाईँले हेर्नु भएको छ नि। अब त्यस्तै गरी स्वतन्त्र नाम राखेर अहिले जे भनिएको छ, जसले आफ्नो केन्द्रीय कमिटीको महामन्त्रीले बोल्न पाउँदैन भनेर मुखमा टेप बाँध्नुपर्ने कन्डिसन सिर्जना गरेर बैठकमै टेप बाँधेर हिँडेको मैले देखेँ भनेपछि त्यो कसरी स्वतन्त्र पार्टी हो? यस हिसाबले नामै म पहिला पनि मेरो त क्वेसन थियो, किनभने स्वतन्त्र पार्टी हुँदैन। स्वतन्त्र भने त अब कोही म स्वतन्त्र व्यक्ति हुँ भन्दा पनि उसलाई स्वतन्त्र पार्टी जस्तो बनाउने भएन हो।
तर पार्टीभित्रको आन्तरिक केही आन्तरिक द्वन्द्व हुन सक्छ, एमाले भित्र पनि त्यो देखा पर्यो।
त्यस हिसाबले म के भन्छु भने म यसरी के भन्छु भने उहाँलाई म के भन्छु भने के हिसाबले के बोल्न पाउने कुरामा मुखै टेपै बाँधेर हिँड्नु परेको छैन नि त, उहाँले टेपै बाँध्नुपर्ने कन्डिसन सिर्जना भयो एक।
भीम रावल जस्ता व्यक्तिहरू आज
त्यस हिसाबले म के भन्छु भन्दाखेरि चाहिँ उहाँको राजनीतिको व्यक्तिगत कुरा भन्दा पनि उहाँ राजनीतिमा मेच्युरिटी जुन ढङ्गले आइरहेको छैन, मेच्योर राजनीतिको लागि पनि म आग्रह गर्न चाहन्छु। एक अब अर्को कुरा के छ भन्नुहुन्छ भने होइन उहाँले चाहिँ
उहाँले एउटा कुरा भन्नुभएको आज चाहिँ कांग्रेस एमालेको यो समीकरण कसलाई जोगाउन हो भन्नुहोस् त, कसलाई जोगाउन हो?
अब यहाँ सुन्नु न, गर्नको लागि त उहाँले योभन्दा अगाडि जति योभन्दा अघिल्लोचोटि पनि गृहमन्त्री हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँले फाइल खोल्ने मैले खोल्न खोजेको थिएँ, गर्न खोजेको थिएँ, त्यस्तो कुरा होइन कि मान्छेले पत्याउँदैन र। त्योभन्दा अहिले के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ एक हिसाबले भन्दा असामान्य परिस्थिति सिर्जना भयो, यति धेरै निराशा आयो। योभन्दा 4 महिना अगाडि कामरेड प्रचण्डले यो सरकारको समीकरण बदल्दा यही संसदको रोस्टरमा गएर के भन्नुभएको थियो भने नि, यो सरकारले गति लिन सकेन, यो सरकार हामीले जुन उद्देश्यका साथ अगाडि बढाउँथ्यो त्यो सकिएन, जुन मैले विकास निर्माण समृद्धिको हुटुटी थियो, जुन हुटुटी त्यो गर्न सकिनँ भनेर उहाँकै स्वीकारोक्ति हो नि त।
जुन हुटुटी थियो ममा काम गर्ने त्यो गर्न सकिएन,
उहाँले के भन्नु, म गियर चेन्ज गर्न चाहन्छु, अगाडि बढाउनु हो, गियर त चेन्ज गर्नुभयो, फेरि एक्सिलेटर दबाउनु सक्नु भएन। त्यसपछि त के हुन्छ, गाडीमा त गियर अनुसारको स्टार्ट बन्द हुँदो रहेछ नि त। जब गियर बढी छ, हो गियर जब बढी हुन्छ भने स्पिड पनि त बढी हुनु पर्यो।
त्यसमा त्यो तालमेल मिलेन।
उहाँको स्पिड कम भएपछि गियर मात्र चेन्ज गर्नुभयो, गियर चेन्ज गर्दा के भयो, गाडी स्टार्ट बन्द भयो, भएको यही हो। त्यस हिसाबले अहिले के हुन्छ भने त्यति बेला पनि मैले राम्रो काम गरेको रहेनछु है, मैले प्रधानमन्त्री हुँदा रोजगारी यति सिर्जना गरेँ, उद्यमशीलताको यति विकास गरेँ, उद्योग कल कारखाना यति सिर्जना गरेँ, यसमा कुनै गर्व गर्नु हुँदैन। आज उहाँले कुनै ढङ्गले उहाँले काम गर्नु, सरकारको काम नेपाली जनतालाई आशा भर्ने हो, निराशा छर्ने हो। आज प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धेरै उद्योगिक व्यवसायहरू डोरी बोकेर हिँड्नुपर्ने कन्डिसन सिर्जना भयो।
प्रचण्ड नेतृत्वको सरकारको पालामा
त तपाईँले देखिरहनु भएको छ नि, धेरै उद्यमी व्यवसाय कोही छतबाट आम फाले, कोही छतबाट आम फाले, कोही छतबाट आम फाले, कसैले डोरी लिएर हिँडेर झुन्डेर मर्नुपर्ने कन्डिसन।
जो एमाले सँगै सहमति अनुसार अगाडि बढेको छ, एमालेकै समीकरणमा अगाडि बढेको।
आज देशको औद्योगिक अवस्था धेरै पछाडि पर्यो। त्यस हिसाबले आज हामीले के भन्यौँ भने यो निराशा, एयरपोर्टमा जानु हो भने पनि आज धेरै लाइन नेपालतर्फ गर्न सकिँदैन भने भ्रम यस्तो खोजिँदैछ। त्यस कारण प्रधानमन्त्रीले त के भन्नु पर्यो भने 20 महिनामा 20,000 रोजगारी सिर्जना गरेँ हो, 20 महिनामा 2,000 रोजगारी सिर्जना गरेँ, 20 महिनामा 200 उद्योग खोलेँ, 20 महिनामा 10वटा उद्यम गरेँ, केही भन्नुभयो त, के गर्नुभयो त? यो प्रश्न हो नि त। रोस्टममा गएर शानका साथ के भन्नु पर्थ्यो भने मलाई गर्ने हुटुटीका साथ म आएको थिएँ, यति काम गर्न खोजेको थिएँ। अब हेर्नुहोस् त, मैले फलाना फाइल खोलेँ, ढिस्काना फाइल खोलेँ। मैले
इतिहासमै पहिलो पटक प्रचण्ड नेतृत्वको सरकार जो 32 सिटमा थियो, 32 सिटको प्रधानमन्त्रीले पनि आज फाइल खोलेर बहालवाला गृहमन्त्री पूर्व उप प्रधानमन्त्रीलाई जेल पठायो।
एक हिसाबले भन्नुहुन्छ भने प्रचण्डको सरकार हो, प्रचण्डको म तपाईँलाई भन्दैछु कि
कसले? उहाँले भन्नुभएको छ आज बालुवाटार जग्गा प्रकरण खोलियो,
म के भन्छु भने बालुवाटारको जग्गा प्रकरण योभन्दा अगाडिदेखि नै खोलिँदै आएको हो।
बालकुमारीमा जग्गा।
बालुवाटारको जग्गा प्रकरणको विषयमा उहाँले खोल्दै जानुभयो, धेरै राम्रो गर्नुभएको छ, यसको लागि हामीले नराम्रो भनेका छैनौँ। नेपाल सुशासनयुक्त नेपाल बनाउन चाहन्छौँ हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहन्छौँ। त्यस कारणले हामीले के भन्यो भन्दाखेरि चाहिँ प्रचण्डले जुन ढङ्गले सरकारको नेतृत्व गरिरहनु भएको छ, प्रचण्डले सरकारको नेतृत्व गरिरहँदाखेरि उहाँले यो सरकार कुर्सी छोड्दै गर्दा उपलब्धिको रूपमा निराशा छरेर जाने होइन। नेपालमा यसो गरेँ, यसो गरेँ, यसो गरेँ, यसो गरेँ, उहाँले समृद्धिको क्षेत्रमा कति योगदान गर्नु, उहाँ कम्युनिस्ट पार्टीको लामो समयदेखि कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनु भएको छ।
त्यसमा उहाँले निराशा छर्नुभयो। उहाँले भन्नुभएको छ उत्तीर्ण भइयो, अहिलेसम्म यो सबैभन्दा लामो कार्यकाल भयो, त्यसमा उत्तीर्ण भयो भनेर उहाँले भन्नुभयो।
म भन्छु कि उहाँ लामो समयदेखि कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनु भएको छ नि त। लामो समयदेखि कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनु भएको छ भने उहाँले समाजवाद निर्माणका लागि गर्नुभयो के के हो, यसको उत्तर दिनुपर्छ।
समाजवाद निर्माणको लागि उहाँ समाजवादको कर्मी हो भने कति वर्षपछि नेपालमा समाजवाद निर्माण गर्ने, 20 महिनामा 20वटा पाइला अगाडि सारे, 20 पाइला अगाडिबाट समाजवाद निर्माणको लागि यो उहाँले भन्नुभयो त। त्यस कारण उहाँ अहिले पनि के हो भने केवल सरकारको लागि तदर्थ, केवल प्रधानमन्त्री कुर्सीको लागि, नामको लागि, केवल फोटो झुन्डाउनको लागि मात्र उहाँ प्रधानमन्त्री बन्नु भएको थियो त। 20 महिनामा कसले रोक्यो त उहाँले? भन्नु पऱ्यो नि त, यो यो काम मैले गर्न खोजेको थिएँ, त्यस कारणले भएन। ल सुशासनको क्षेत्रमा उहाँले राम्रो गर्न खोज्नु पऱ्यो, विकासको क्षेत्रमा के गर्नुभयो, रोजगारी सिर्जनाको क्षेत्रमा के गर्नुभयो?
गर्न नदिने भनेको काङ्ग्रेस हो, गर्न नदिने भनेको एमाले हो।
लामो समयदेखि हो।
उहाँले भन्नुभएको छ सत्ता सहयात्री दलहरू एमाले गर्न दिएन, ठुलो दलका रूपमा
अब अहिले अब हामी के चाहिरहेको छौँ भने अब अहिले हामी तपाईँलाई के भन्नु, एउटा भाष्य फेरि नकारात्मक हिसाबले तपाईँले भन्नुहुन्छ बाहिर गयो भने तपाईँ राजनीति गर्ने हो भने राजनीति भने के हो भनेर कस्तो बनाइदिएछ थाहा छ? यो 20 वर्षको बिचमा एउटा राजनीति भनेको फोहोरी खेल जस्तो बनाइदिएछ। एउटा बाले एउटा छोरालाई अंश ठग्यो भने पनि बाले मलाई राजनीति गर्नु हो।
राजनीति गर्यो,
एउटा पार्टनरले, बिजनेस पार्टनरले अर्को पार्टनरले ठग्यो भने पनि त्यहाँ मलाई मेरो पार्टनरले राजनीति गर्यो, यही हो त राजनीति।
ठग धोकाधडी, त्यसो भए ढाडछेल
यो हो धोकाधडी, यो कुरा हो। यो कुरा चाहिँ यस्तो कुराको राजनीति होइन, यो त तुच्छ नीति हो।
केपी शर्मा ओलीले गर्नुभयो, प्रचण्डजीले भन्नुभएको छ ढाडछेल गर्नुभयो।
यो तुच्छ नीति होइन, होइन।
आज उहाँले भन्नुभयो यो के हुँदैछ, 16 गते हाम्रो 4 घन्टा हामी बस्यौँ, कान्तिपुरमा पत्रिकामा फोटो पनि देखाइयो, यो त होइन भनेर उहाँले टुङ्ग्याइदिनु भयो।
अब होइन, त्यो त प्रचण्डलाई, केपी ओलीले प्रचण्डलाई म यसो यसो गरेँ भनेर बताउँदै हिँड्नुपर्ने कुरा होइन। म तपाईँलाई के भन्छु, तपाईँ जतिको नागरिक, हामी सबै नागरिक र सारा नेपाली जनताले पनि लख काट्नु पर्यो क्या, यो चाहिँ राजनीतिक कर्मी रहेछ, यो इमान्दार रहेछ। तपाईँ बसमा चढ्दै हुनुहुन्छ भने राजनीति गर्ने मान्छे भने गर्भवती महिलाहरू सबभन्दा पहिला उठ्ने राजनीतिकर्मी हुनु परेन। जहाँ अन्याय अत्याचार भ्रष्टाचार भइरहेको छ त्यसको सबभन्दा पहिला विरोध गरेर आवाज बुलन्द गर्ने राजनीतिकर्मी हुनु परेन। तपाईँ हामी सबैलाई झोले भनेर आरोप लाउँछौँ। लिपुलेक लिम्पियाधुरा मिचिँदाखेरि सबभन्दा पहिला सडकमा आउने हामी के झोला बोकेर गएका छौँ? झोले हो त्यहाँ। आज को बोल्छ? कोही बोल्छ? भूकम्प जाँदा सबभन्दा पहिला बेल्चा बोकेर हिँड्ने, हम्बर बोकेर हिँड्ने को हामी हुन्छौँ। हाम्रा साथीहरू आज पनि त्यहाँ उद्धारमा खटिरहनु भएको छ। आज धेरै नै त्यो बाढी पहिरोले क्षति भएको छ नेपालमा। ती सबै मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु कि नेपालको यो भौगोलिक बनावटले पनि हाम्रो धेरै चाहिँ पहिरो जाने स्थिति सिर्जना क्षति हुने, क्षति बेहोर्नु परेको छ।
क्षति बेहोर्नु परेको छ प्रत्येक वर्ष।
अब यसमा पनि हामीले नयाँ ढङ्गले सोचेर जानुपर्ने स्थिति छ। त्यस कारण मैले भनेको जहाँ हामी विपद छ, विपदमा पनि त हामी राजनीतिक कर्मीहरू त्यहाँ पहिला पुग्नु पर्यो भन्दा राजनीतिको परिभाषै हामी के गर्न खोजिरहेका छौँ भन्दा बदल्न खोजिरहेका छौँ। तर राजनीतिक कर्मीहरूलाई के भनिएको छ? राजनीति गर्नु हुँदैन है भनेर भाषी बनाइने, आफै राजनीति गर्ने। रवि लामिछानेजी पत्रकार रौन्जेल सबभन्दा बढी कसको आलोचना गर्नुभयो, विरोध गर्नुभयो? राजनीतिक कर्मी गर्नुभयो। मैले भनेको थिएँ तिमीले जे गरिरहेका छौ, तिमीले युवाहरूलाई कसैलाई राजनीति गर्नु हुँदैन भनिरहेका छौ, सारमा तिमीले राजनीति गरिरहेका छौ, मैले भनेको थिएँ त्यति बेर। र आज उनी नेपाली राजनीतिमा छिरेका छन्। यसै कारण मैले के भन्न खोजेँ भने राजनीतिमा एउटा जुन ढङ्गको एउटा नेरेटिभ बन्यो नि, ल काटै नसक्ने, कतिपय धोकाधडी हुने त्यो होइन। अब इमान्दारिताको राजनीति स्थापित गर्नुपर्दछ, खास राजनीति गर्नुपर्दछ जनताको सेवाको लागि, जनहितका लागि, रूपान्तरणको लागि हामीले राजनीति गरिरहेका हौँ नि। लोकतन्त्रको लागि, स्वतन्त्र गणतन्त्रको लागि जुन ढङ्गले हामीले एकता भयौँ, सुन्नुहोस् म तपाईँलाई भन्छु, लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका लागि जुन ढङ्गले हामी एक ढिक्का भयौँ, संविधान निर्माण गऱ्यौँ, कसैले खोज्न नसक्ने लोकतन्त्र हामीले स्थापित गऱ्यौँ।
त्यसो भए अब यो धोकाधडीको राजनीति, अब यो ढाँटछेलको राजनीति अब अन्त्य हुन्छ।
आज हामीले कसैले खोज्न नसक्ने लोकतन्त्र हामीले स्थापित गर्दै गर्दा अब हाम्रो समृद्धि पनि दुनियाँले सिक्न लायक समृद्धि हामीले किन नबनाउने? नेपालमा किन सम्भावना छ? सबभन्दा धेरै नेपालमा सम्भावना छ। अब सम्भावना भएको क्षेत्रमा हामी जानुपर्छ। यति बेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दुईटा राष्ट्रिय शक्तिहरू एक भएका छन्, दुईटा ठुला शक्तिहरू एक ढिक्का भएका छन्। यिनीहरूको एक ढिक्का केमा हुनु पर्यो भन्दा अब समृद्धितर्फ, आफ्नो घोषणापत्र लागू गर्नेतर्फ। अब पटक पटक एमाले र काङ्ग्रेसले आफ्नो घोषणापत्रलाई गायत्री मन्त्रको रूपमा जप्नुपर्छ, यो ढङ्गले जानुपर्छ।
तर कृष्ण सर, अब तपाईँले भन्नुभयो समृद्धिको यात्रातर्फ अगाडि बढ्नुपर्छ, बेन्च परिवर्तन हुने बित्तिकै, सत्ताको बेन्चमा पुग्ने बित्तिकै काम गर्न नसकिने र प्रतिपक्षको बेन्चमा पुग्ने बित्तिकै विरोध मात्रै गर्ने, बोली व्यवहार तालमेल नमिल्दै समृद्धि आउँछ त? बोलीमा मात्रै देशमा समृद्धि भित्रिन्छ?
हो, ठिकै भन्नुभयो कि तपाईँ नेपालमा केही भएको छैन भन्ने कुरामा चाहिँ म सहमत छैन।
एमालेको हिजोसम्मको
म देशमा केही भएको छैन भन्ने पक्षमा हामी सहमत छैनौँ, होइन। आज यो देशमा जे भइरहेको छ यतिले पुगिरहेको छैन भन्ने कुरा म सहमत छु। जति गर्न सकिन्थ्यो त्यति भएको छैन, जति हुनुपर्थ्यो त्यति भएको छैन, यो कुरा म सहमति छु। त्यसकारणले हामीले के भन्यौँ भन्दा अब यस्तै अवस्था रहिरहँदाखेरि नेपाललाई सधैँभरि गरिबीको रेखामुनि अझै पनि 56 लाख 58 लाख वरिपरिको नेपाली जनता गरिबी भएर बस्न सुहाउने कुरा हो। अब यसलाई रूपान्तरण गर्ने हो भने अब नेपाली काङ्ग्रेस र नेकपा एमाले अब किन नमिल्ने? अब सधैँभरि आजको को मन्त्री भोलि को मन्त्रीको विषयमा छलफल किन चलाइरहने? सधैँभरि सरकार परिवर्तन खेलमा किन लाग्यो?
हेर्नुहोस् त, अहिले देश आक्रान्त छ बाढी पहिरोका कारण।
हो, देश आक्रान्त छ, त्यस कारणले हो, त्यस कारणले मैले के भने बेपत्ता छन् हो, यस कारणले मैले के भनेको छु भन्दाखेरि चाहिँ हो, त्यस कारण योलाई बस यसलाई अब हामीले बदल्नुपर्छ।
पछिल्लो 24 घण्टामा मात्रै 15 जनाले ज्यान गुमाए, 2वटा बसहरू बेपत्ता छन् अझै पनि। आज स्टोनबाजमा राजनीति, आज एमालेको, काङ्ग्रेसको, माओवादीको हरेक पार्टीले जनताले चिनेका छन्। साँच्चै काम गर्ने नेतृत्व किन आएन देशमा?
यसलाई अब हामीले बदल्नुपर्छ। र राजनीतिक क्रान्तिको जुन ढङ्गले हामीले सफल ढङ्गले ल्यान्ड गऱ्यौँ नि, राजनीतिक क्रान्तिलाई जुन ढङ्गले उडान गरेका थियौँ त्यसलाई सही ढङ्गले हामीले व्यवस्थापन गऱ्यौँ।
अब केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अब आर्थिक क्रान्तिको पनि सही ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्छ। त्यस आर्थिक क्रान्तिको सही ढङ्गले व्यवस्थापन गर्न अब ढिला गर्नु हुँदैन, योभन्दा ढिला गर्ने अब हामीलाई छुट छैन भन्ने एउटा हुटुटीका साथ नेपाली कांग्रेस र नेकपा एमाले बिचको यो अहिलेको गठबन्धन हो, अहिलेको यो सत्ता समीकरण हो।
त्यसमा युवाहरूमा, अब तपाईँ जस्ता युवाहरूमा यो नयाँ समीकरणले के आशा जोगाउँछ?
त्यस कारण म तपाईँलाई भन्दैछु हो, यो नयाँ समीकरण आशा जगाउनै पर्छ।
आशा छ यसबाट?
आशा किन छैन? आशा
माओवादी केन्द्रका नेता सांसदहरूले भनेका छन् हिजो 3 वर्ष बहुमतको सरकार चलाएका केपी शर्मा ओलीलाई हामीले देखेका छौँ, उहाँहरूबाट आशा गर्न सक्ने कुनै आधार छैन।
होइन, त्यो चाहिँ गलत कुरा भन्नुभएको छ। केपी ओलीको 3 वर्ष भनेको लगभग 36 महिना, म भनौँ 3 वर्ष भनेको 36 महिना,
उहाँको लगानी भनेको अनावश्यक ठाउँमा उहाँको लगानी, एमालेको लगानी भनेको अनावश्यक ऋण थप्ने काम मात्रै हो। माओवादी केन्द्र आज
उहाँको भन्दा ठिक्क आदि प्रचण्डले नेतृत्व गर्नु हो। ठिक्क आदि त अहिले प्रचण्डले नेतृत्व गरिसक्नुभयो नि त। केपी ओलीले नेतृत्व गर्दाखेरि जे जे काम भएका थिए, केपी ओलीको अहिले पनि हामी भन्छौँ कि गर्वका साथ भन्छौँ कि केपी ओलीले यति यति काम गरे भनेर हामी भन्न सक्छौँ। आर्थिक वृद्धि दर 7% भन्दा माथि 3 वर्ष लगातार कायम राखेको होइन कि होइन? उहाँको पालामा आर्थिक वृद्धि दर कहाँ पुग्यो? विकास निर्माणको कुरा गर्नुहुन्छ भने पुनर्निर्माण त बनिसक्यो होइन। त्यस कारण हामीले किन त्यति बेला आशा जगेकै थियो क्या। तर अहिले उहाँले आदि गर्नुभयो त त्यसको ठ्याक्क आदि 20 महिना त उहाँले नेतृत्व गर्नुभयो नि त। 20 महिनामा के के गर्नुभयो त हामीले प्रश्न गरिरहेका छौँ। त्यस कारण उहाँले के भन्नुभयो, म यसो गर्न खोजेको थिएँ अनि उसले दिएन, मैले अझ राम्रो अर्को यो काम गर्न खोजेको थिएँ उसले दिएन। यो त सानो बच्चाले भन्ने कुरा हो, यो राजनीतिक कर्मीले भन्ने कुरा भयो।
तर अहिले टाउको दुखाइको विषय बनेको जुन नेकपा एमालेलाई गिरिबन्धु टी स्टेट जो अहिले टाउको दुखाइ बनेको छ, यति ओम्नी कोरोना कालमा ती सामग्रीमा भएका घोटाला प्रकरणहरू,
त्यस कारण म तपाईँलाई अब होइन होइन, अनि 20 महिना के हेरेर बस्नु भएको थियो कि उहाँ? त्यत्रो देखिरहनु भएको छ त उहाँले योभन्दा अगाडि सत्ता समीकरण किन परिवर्तन गर्नुभएको थियो त? उहाँले कङ्ग्रेससँग मिल्दाखेरि त्यो फाइल किन खोल्नु भएन त? ल कङ्ग्रेसलाई छोड्दाखेरि कङ्ग्रेस किन खोल्नु भएन?
दुईटा फाइल खोल्ने बित्तिकै त सरकार यस्तो स्थितिमा आयो।
कति बेला खोलियो? यो होइन क्या, यो यी जम्मै रविजीको कुरा नगर्नु न यार।
रवि लामिछानेले भन्नुभएको छ दुईटा फाइल खोल्न के सुरु गरेको थिएँ,
मैले के भने उहाँ के भन्नुहुन्थ्यो भने मलाई जम्मा जम्मै 100 दिन मात्र जिम्मा दिनुहोस्, अरूले सबै चलाउनु, मलाई जम्मा 100 दिन चलाउनु दिनु भने होइन।
सरकार ढल्ने स्थिति आयो।
कति दिन चलाउनु भयो रविजीले गृहमन्त्री? अनि 24 घन्टाभित्र मैले कसलाई जीबी राईलाई म समातेर ल्याउँछु भनेको होइन। अहिले त के गाउँ फर्केको बाटो भने जस्तै एउटा कुन चाहिँ राई माइलाले गाउँ छोड्यो भने जस्तै जीबी राईले त राईजीबीले त गाउँ छोडेछ, किन पुनः पक्राउ नगरेर त 24 घन्टामा पक्राउ गर्छु भन्थे। उनका ती इस्टर्नका कुरा नगरौँ क्या, उहाँ इस्टर्न बाजबाट आउनुभएको हो, हामी त्यो इस्टर्न बाज जान्दैनौँ, सिधा कुरा गर्छौँ।
एमाले स्टोनबाज जान्दैन, एमाले स्टोनबाज भन्दा धेरै तल छ, टाढा छ।
नेपाली जनता जान्दैन, नेकपा एमाले टाढा छ, नेकपा एमाले नेपाली जनताको जनहितको पक्षमा छ, जनसरकारको पक्षमा छ, जनअपेक्षालाई पुरा गर्नका लागि त्यो व्यापक हुटुटीका साथ अहिलेको सरकारको नेकपा एमाले नेतृत्व गर्दैछ र नेकपा एमालेको यो नेतृत्वलाई जनताले अहिले विश्वास गरिरहेका छन् र यो विश्वासमा अझ बढी ऊर्जा थप्ने काम तपाईँ हामीले गर्नुपर्छ। सरकारले गर्न सक्ने काम धेरै छन्, त्यो हिसाबले हामी जानुपर्छ।
सरकारले के के गर्न सक्छ भन्नुहोस्?
जस्तो अहिले मैले तपाईँको
अब 2/3 झन्डै बहुमतको सरकार बन्नेछ।
अब म के देखिरहेको छु यहाँ तपाईँको भन्नुहुन्छ भन्दाखेरि चाहिँ धेरै नेपाली युवाहरू निराशामा छन्। कसले निराशा ल्यायो त भन्दाखेरि चाहिँ सबभन्दा धेरै आशा त हामीले नै भर्यौँ। हाम्रो राजनीतिक कर्मीहरूले जुन ढङ्गले, राजनीतिक कर्मीहरूले नि जुन ढङ्गले हामीले आशा बाँड्यौँ, निर्वाचनहरूमा गयौँ, जुन ढङ्गले हामीले चाहिँ एउटा आशा बाँडेका छौँ, त्यो आशा अनुसारको डेलिभरी हामीले गर्न सकेका छैनौँ। त्यो डेलिभरी गर्न नसकिसकेपछि उनीहरूको त्यो हामीले भनेका कुरा र उनीहरूले पाएका कुराको बिचमा ग्याप रह्यो। अब यो ग्यापलाई मेन्टेन कसले गर्ने त भन्दा अब सरकार निर्माण भएको छ, सरकारले यो ग्यापलाई मेन्टेन गर्दै जानुपर्छ। म तपाईँलाई एउटा तथ्याङ्क लिएर आएको छु। नेपालमा सबैभन्दा गर्नुपर्ने काम कहाँ हो त हामीले भन्दा हामीले उद्यमशीलताको विकास गर्नु पर्यो। तर हाम्रो उद्यम कता गइरहेको छ त भन्नुहुन्छ भने डोको र नाम्लो बनाउनुतिर गएर। डोको र नाम्लो बनाउनुतिर हाम्रो वडा अध्यक्ष, गाउँपालिका सारातिर तपाईँ जानुभयो भने हाम्रो उद्यमशीलता चाहिँ लगानी गरेका छन्, डोको नाम्लो बेत बनाउनुतिर लागेका छन्। अनि त्यो मैले बनाएको डोको र नाम्लो चाहिँ मैले बोक्नु पर्यो। हाम्रो छिमेकी देश धनी देशहरूमा गएर हेरेको तिनीहरूको उद्यमशीलता केमा लगानी गरेका छन् त भन्दाखेरि तिनीहरूको उद्यमशीलता चाहिँ गाडीमा लगानी गरेका छन्।
भनौँ न, उसको उद्यमशीलताले मलाई बोक्छ, मेरो उद्यमशीलतालाई मैले बोक्नुपर्छ। यो उद्यमशीलताको ट्रेनलाई हामीले बदल्नु।
यहाँ त बोक्दा बोक्दै खाने पाउने ठाउँ पनि देखिन्न।
जस्तो मानौँ बहुराष्ट्रिय कम्पनीहरूले
यदि त्यो किसिमको उद्यमशीलतामा लगानी गर्नुभन्दा अगाडि त पेट भर्ने परिपाटी जुन छ,
जस्तो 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 एकछिनलाई मानौँ न, जस्तो उदाहरण दिएको नि मैले, जस्तो हाम्रो उद्यम किन त्यति धेरै फस्टाउँदैन भन्दा हामी अझै पनि त्यो परम्पराको ढर्रामै रहेछौँ क्या, त्यसलाई बदलौँ नि त। जस्तो भन्नुहोस्, कोका कोला त बिर्को खोल्ने बित्तिकै खान पाउनुभयो नि तपाईँले, त्यसको आयु पनि लामै छ। तपाईँले जुनारको जुस चाहिँ आज हामीले त्यो लेभलले किन नबनाउने? उद्यमशीलता त आज हामीले रामेछापतिर जुनारको जुस बनाउँछौँ, एक बोतल जुसमा 5 बोतल पानी हालेर घोलमेल गर्दाखेरि खानाका लागि पनि असजिलो, बनाउनलाई पनि असजिलो, त्यो धेरै लामो समय पनि ड्युरेबल पनि छैन। अब यसलाई के गर्ने त भन्दा उद्यमशीलताको क्षेत्रमा नयाँ ढङ्गले अब हामीले सोच्ने बेला भएन र त्यो हिसाबले हामीले हाम्रो उद्यमलाई नयाँ ढङ्गले मोडिफाई गरेर जानुपर्दछ। यो नेपाल सम्भावनै सम्भावना भएको देश छ, त्यस कारण यो सम्भावना कहाँबाट सुरु गर्ने भन्ने कुरामा जस्तो मैले तपाईँलाई भनेको अहिले मात्रै अस्ति दिन मैले सरसफाइ अभियानमा लागेँ। एमालेको पार्टी कार्यालय अगाडिपट्टि एउटा सरसफाइ अभियान थियो, त्यहाँ गएको सबभन्दा धेरै मैले के भेटेँ त त्यहाँ हुनुहुन्छ नि, गुड्खा खाएका गुड्खाका खोल प्याकेटहरू।
प्याकेटहरू।
त्यो गुड्खा नेपालमा बन्ने पनि होइन, कति धेरै करोडौँ पैसा चाहिँ हाम्रो त्यसमा गइरहेको छ नि त। हामी हाम्रो आदत पनि सुधार्नु पर्यो जनताहरूले। जस्तो मैले लिक्वान्यु पढ्थेँ, लिक्वान्यु पढ्दा के देखेँ त्यहाँ हुनुहुन्छ नि, मैले मेरा सिङ्गापुरका जनतालाई चुइगम खाने आदतबाट मुक्त गराएँ। चुइगम खाँदाखेरि एक त तिमीले चुइगम खाएर अगाउने होइन, पेट अगाउँदैन, दोस्रो तिमीले त्यो चुइगम खाएपछि फाल्नुपर्छ, फोहोर पनि मेरो न्यूनीकरण भयो। त्यस कारण बाटोमा थुक्दा पनि थुक्दैन, मेरो जनताको आदत यो मैले सुधार गरेँ भने अगाडि बढ्छ भने एउटा आशा फाल्यो। त्यही एउटा जनताले चुइगम खान छोडे, बाटोमा थुक्न छोडे, अब सडकमा पनि चाहिँ हरियाली रोप्नुपर्छ भनेर बाटोमा बिरुवा रोप्न थाल्यो। एउटा आशा पलाउँदा उसले टिभीबाट भन्यो, म गौरवान्वित छु कि मेरो जनताप्रति, मेरो जनताले मैले भनेको कुरा मान्नुभयो। आदत जस्तो कुरा सुधार्न धेरै गाह्रो छ, सबै कुरा सुधार्न सकिन्छ, लत सुधार्न गाह्रो छ, तर मेरा जनता लत पनि सुधार्न तयार छन् भनेर एउटा सानो कुराबाट आशा कत्रो जगायो र आज कहाँ पुग्यो त्यो सिङ्गापुर? आजभन्दा हो, त्यस कारण म त्यही भन्दैछु, किन छैन हो यो सोच्ने किन नसक्नु?
तर हाम्रो देशका नेताहरूलाई त्यो समय छ, यो सोच्न समय छ, कानमा पर्छ हाम्रो नेताहरूको।
म भन्दैछु कि अब यस्ता धेरै यस्ता सामान्य ओके, यस्तै सामान्य कुराहरू पनि हाम्रो के रहेछ त कमजोरी त रहेछ नि त हाम्रो पनि।
राष्ट्रिय युवा सङ्घले कानमा हाल्ने काम गर्छ।
हामी युवाहरूको पनि देश बिग्रो बिग्रो भन्ने, अनि हामी यस्ता यस्ता काममा पनि त लागिरहेको छौँ नि त। यस्ता चिजहरूलाई अब हामीले न्यूनीकरण गर्नुपर्ने एउटा मैले त्यहाँ देखेँ। अर्को तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ यो 33 करोड केजी मकै चाहिँ भारतबाट मात्रै भित्रिँदा रहेछौँ हामीले, 33 करोड मकै क्या। नेपाल हामी कृषि प्रधान देश हो नि त, हामी नेपाल कृषि प्रधान देश हो। भन्सार विभागको तथ्याङ्कै मैले हेरेको के भन्छ भन्दाखेरि चाहिँ 30 करोड केजी अमेरिकाबाट 7,33,000 केजी चामल चाहिँ नेपाल भित्रिएको रहेछ। भारतबाट 30 करोड केजी, अमेरिकाबाट चाहिँ 7,33,000 केजी चाहिँ हामीले के गरेका छौँ, चामल मात्रै भित्राएका छौँ। यो नेपाल सबभन्दा धेरै कृषि प्रधान देश, धान धेरै कृषिमा छ।
कृषि प्रधान देश, सबैभन्दा बढी लगानी कृषिमा छ, एमाले सरकारले सबैभन्दा बढी।
अनि हो यस कारणले यहाँ अब म तपाईँलाई अर्को पनि मैले भन्दैछु, 24-24 लाख केजी चाहिँ दक्षिण अमेरिकी देश ब्राजिल र अर्जेन्टिनाबाट पनि 3.5 लाख केजी दक्षिण अफ्रिकाबाट पनि हामीले चाहिँ के गरेछौँ, भित्राएछौँ। कहिले? यही आर्थिक वर्ष रनिङ भइरहेको उसमा हामीले भित्राइरहेका छौँ है। अब विदेशी धान, गहुँ, कनिका, फापर, कोदो, जौ, जुनेलो नेपालीले किन्दा झन्डै 42 अर्ब रुपियाँ विदेशीको रहेछ, 42 अर्ब है। त्यसकारण त्यो रकम त 42 अरब रकम त अब हामीले कृषिमा किन योगदान नगर्ने? नेपाल बनाउने हो भने सबभन्दा पहिला हामीलाई ध्यान दिनुपर्ने पाटो कहाँ रहेछ त भन्दा कृषिमा रहेछ। हाम्रो कृषि अहिले पनि हो होइन, मैले भन्न खोजेको चाहिँ यो हामीले विगत 30
यदि आयात भएन भने पेट भर्न पाइँदैन नि कृष्ण हरिजी। आयात रोकियो भने स्वदेशमै भ्रष्टाचार कहाँबाट गर्ने नेताहरूलाई एउटा मेसिन भित्र्याउँदाखेरि
वर्षदेखि हामी आयात गरेर बसिरहेका छौँ। अब हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ नेपालीहरू निराशा किन छन् भनेको मैले कारण बताउँदैछु कि यहाँ कारण तपाईँलाई जुन सोध्नुभयो नि, निराशा हुनुको कारण के रहेछ भन्दा एक, हामीले पढिरहेका छौँ, हाम्रो भाष्य के बनाइदियो भन्दाखेरि चाहिँ 3 पुस्ता पढेको परिवार नै हामीसँग नहुने, हाम्रो अघिल्लो हजुरबाहरूले त पढ्नु भएको थिएन। अनि अहिले हामी पढिरहेका छौँ, हाम्रो पढ्दा कस्तो पढाइ बनाइदियो भने हाम्रो श्रमसँग डिट्याच भएको पढाइ गरिदियो। त्यस कारण के भन्यो भने अब भाइहरू पढेको मान्छेले कृषि कर्म गर्ने होइन, कृषि सम्मानित कर्म होइन जस्तो बनाइदिने। अब त्यसपछि हो कृषि मात्रै होइन, अरू श्रम पनि अब हामी नगर्ने जस्तो नेपालमा बसेर गऱ्यो भने सबले गाली गर्ने, हाम्रो सम्मानित श्रमलाई सम्मान गर्ने नीति भएन।
त्यो पढे लेखेको मान्छेको पक्षमा होइन।
अनि विदेशमा गएर कसैले देख्दैन देख्दैन, म जस्तो पनि काम गर्छु भन्ने सोच एउटा त्यो भरिदिएँ। त्यसपछि हामी के गरौँ भने शिक्षासँग हामीसँग आफूले पढाइ अनुसारको डिग्री गरेको छ, के गर्न आउँछ त भन्दा पढ्न र लेख्न मात्रै आउँछ, अरू आउँदैन।
त्यसपछि हामी के गर्न थाल्यौँ त भन्दा शिक्षासँग सिप जोडौँ, सिपसँग उद्यम जोडौँ, उद्यमसँग उत्पादन जोडौँ, अब उत्पादनसँग त निर्यात जोडौँ न त। यो सम्भव छ। जस्तो नेपालमा अहिले पनि उन्नत जातको बिउ र उचित समयमा हामीले मल व्यवस्थापन गऱ्यौँ भने 20% हामीले के गर्न सक्ने रहेछौँ, हाम्रो उत्पादनलाई वृद्धि गर्न सक्ने रहेछौँ। र हामीले सही खालको टेक्नोलोजी ल्यायौँ भने, सही खालको प्रविधिलाई हामीले प्रयोग गर्न सक्यौँ र अहिलेको यो एआईलाई पनि सही ढङ्गले हामीले व्यवस्थापन गर्न सक्यौँ भने झापा मोरङ सुनसरीले मात्रै सिङ्गो नेपाललाई पुग्ने धान उत्पादन गर्न सक्दो रहेछ, 3 जिल्लाले मात्रै। भनेपछि त हामीले त यस्तो कर्ममा अब हामीले किन नगर्ने, अब बेला भएन र। हामीले जे अहिले पनि म आफै पनि के भन्छु भने म जसरी राजनीति गरिरहेको छु 62-63को आन्दोलनदेखि यहाँसम्म
त्यो कसले गराइदिने सर? कृष्णहरि सर, एउटा कुरा, त्यो कसले गराइदिने? आज कृषिमा काम गर्छु भन्नेहरूलाई सरकारले व्यवस्था गर्छ।
हो, यस हिसाबले मैले के भनिरहेको छु भने
आज पार्टीको नेता पार्टीको झोला बोकेको हुनुपर्छ अनुदान पाउनका लागि, काम गर्नका लागि।
होइन, यसलाई पनि अब हामीले बदलेर जाने। त्यस कारण मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ गर्न खोजेको मान्छेलाई केही न केही आशा भरेर जाने। अब यो पनि सरापेर त्यो पनि सरापेर बन्दैन। देश बनाउनको लागि मैले योगदान यति गरेँ, तपाईँले कति गर्ने भनेर अब नयाँ ढङ्गको छलफल किन चल्छ
तर गर्नेहरूलाई पनि त गर्न दिँदैनन् नि।
हो हजुर
काठमाडौँ महानगरपालिकाले एउटा उद्यमशीलताका लागि मेला सञ्चालन गर्यो, त्यसमा पनि स्टन्टबाज भयो नेकपा एमाले, त्यहाँ सुनिता डङ्गोलका कारण भयो भन्दै दौडिने स्थिति आयो।
होइन, त्यो त
केपी शर्मा ओलीलाई उहाँले स्ट्याटस के लेख्नुभयो, सारा युवा सङ्घ, सारा अनेरा सोभ्यू, सारा एमाले पार्टी लाग्नुपर्ने स्थिति किन आयो?
होइन, यो चाहिँ कस्तो हुन्छ भने मैले योभन्दा धेरै पहिलादेखि भन्दै आएको र हामीले गर्दै आएका छौँ। सिपयुक्त कार्यकर्ता, उद्यमयुक्त कमिटी, श्रम शक्तिको विकास, राष्ट्रको समृद्धि भनेर सबभन्दा पहिला सबभन्दा ढङ्गले हामी लाग्यौँ।
आज त्यो राम्रो काम हो, सुनिता डङ्गोल सहित बालेन शाह सहित,
अनि त्यो नराम्रो कसले भन्यो? त्यो कसले भन्यो नराम्रो? त्यो त सुनिता डङ्गोलले जुन ढङ्गले प्रस्ताव लानुभयो, त्यस कारण हामीले के भनिरहेको छौँ भने त्यो कसले देखाएको छैन, त्यो त राम्रो गर्नुभएको छ।
तर तपाईँहरूले देख्नुहुन्न त्यो काम।
2084 जनाले सिप पाएका छन्, त्यो राम्रो काम गर्दै जानुपर्छ र अरू नगरपालिकाहरू पनि यस्ता काम गर्नुपर्छ। हामीले त के भनेका छौँ भन्दाखेरि चाहिँ स्किल एन्ड क्रिएटिभ माइन्ड भएका युवा बनाएर जानुपर्छ र धेरै मान्छेको हातमा सिप दिनुपर्दछ। अब नेपालका युवाहरू, सबै युवाहरू कुनै न कुनै उसले रोजेको अनुसारको सिप लिन सक्ने अवस्थामा दक्ष युवाहरू अब नेपालभित्र बस्दछन् र नेपालमा विदेश वैदेशिक रोजगारी चाहिँ कसैले रोक्न सक्दैन। तर म वैदेशिक रोजगारीको पक्ष म भन्दैछु कि वैदेशिक म तपाईँ होइन
साँच्चै अहिले तपाईँले भने जस्तै जस्तो नेतृत्व बालेन शाहले त्यो लिन सकेका छन्, यहाँले भन्नुभएको छ, काम गर्न सक्नु भएको छ कि छैन उहाँले?
बालेन शाहले काम गरे कि गरेनन् भन्ने कुरा चाहिँ उहाँका आर्थिक वर्षको जुन ढङ्गले उहाँले विकास बजेट खर्च गर्नुभएको छ, जुन ढङ्गले उहाँले प्रशासनिक खर्च गर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ गर्नुपर्ने खर्चको 29% छ उहाँको, नगर्नुपर्ने खर्च दैनिक उहाँको चाहिँ प्रशासनिक खर्च चाहिँ 1 लाख रुपियाँको दरले उहाँको सचिवालय सञ्चालन गर्नको दैनिक 1 लाख खर्च आएको भनेर रिपोर्ट आइरहेको छ। उहाँ कसरी कुशल हुनुभयो त? उहाँ एकदम कुशल सञ्चालक थियो हुनुहुन्थ्यो भने उहाँले राम्रोसँग व्यवस्थापन गर्नुभएको थियो भने 100% उहाँले के गर्नुपर्थ्यो, विकास खर्च त गर्नु पर्थ्यो नि त। उहाँ अब त आज त 28 गते हो, अब 3 दिनमा त त्यो खर्च सकिँदैन होला। उहाँको योभन्दा अलि अगाडि 16% थियो जेठ महिनासम्म, अब असारमा आइसकेपछि उहाँको भत्तै बढेको छ भनेपछि असारे विकासको सबभन्दा बढी विरोध गरेर छिरेको होइन बालेनजी, अनि असारमै सबभन्दा धेरै खर्च गर्नेतिर लाग्नुभयो त उहाँ किन भन्दा यो तौर तरिका परम्परागत ढर्रालाई हामीले बदल्नुपर्छ। एक यो गर्नका लागि हामीले के गर्नुपर्छ, पहिला त हामीले सोच बदल्नु पर्यो, हामीले चिन्तन बदल्नु पर्यो। आज पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो समाजलाई बदल्न सकेका छैनौँ, परम्परागत ढर्रामा हामी छौँ।
तर आज आशा कोहीमा जागेको छ भने ती बालेन शाह तपाईँले भन्नुभयो अघि, अब सकारात्मक ऊर्जा दिनुपर्छ, काम गर्ने सपोर्ट गर्नुपर्छ, सरकारलाई राम्रा काम गर्न सपोर्ट गर्नुपर्छ।
हो, म के भन्छु भने
एमालेको नजरमा युवा सङ्घ अनेरा सोभ्यू बाहेक अन्यको नजरमा आज बालेन शाह साँच्चै काम गरेको एउटा मेयरका रूपमा परिचित हुनुहुन्छ, किन भन्नुहोस्?
हजुर, अब मैले के देखिरहेको छु भन्नुहुन्छ भने बालेनजी राम्रो गर्नुहोस्, मेरो शुभकामना छ। योभन्दा अगाडि पनि मैले उहाँको राम्रो कर्मप्रति चाहिँ मैले राम्रो गर्दै जानुहोस् भनेर शुभकामना दिएकै हो। र अहिले पनि म के भन्छु भन्दाखेरि चाहिँ उहाँले युवा हो नि त यार, युवाहरू भनेको त अरूभन्दा बढी एक्सेप्टेबल हुन्छ नि। बालेनजी जस्तो तपाईँ चाहिँ बालेनजीको कुरा म तपाईँलाई गर्छु, उहाँ नयाँ भर्सन हो भने, उहाँ अपडेटेड भर्सन हो भने त उहाँले हरेक कुरा एक्सेप्ट गर्न सक्नुपर्छ। 2010 को कम्प्युटरमा काम गर्नुहोस्, 2007 कोमा काम गर्नुहोस्, 7को भने 3 वर्ष मात्रै ग्याप छ, 7कोमा काम गरेर 10कोमा छिराउनुहोस् खुल्छ, 10कोमा काम गरेर 7मा छिराउनुहोस् खुल्दैन। किन भन्दा एक्सेप्टेबल हुँदैन नि त। अनि उहाँ युवा हो भने त त्यो रङ्गको हुनु पऱ्यो नि। यो त बुद्धको देश हो नि त, एक हिसाबले शान्तिको पूर्ण हिसाबले उहाँले काम गर्नु पऱ्यो नि त। हामी त बेलुका, हामी बेलुका सामान्यतया के गर्छौँ भने बास बसेको कुखुरालाई पनि घरमा काट्नु हुँदैन भनेर शिक्षा दिएको मेरो बुबा आमाले। राति मुन्टा फर्सीको मुन्टा पनि टिप्नु हुँदैन बाबु, पाकेको आँप केरा फर्सी जे होस् टिप्नु हुँदैन, काँक्रो खान मन लाग्यो भने पनि बोटमा झुन्डाइरहनु, बिना बेलुका बास पछि त्यो नखानु भन्ने कुरामा जब बेलुका त मान्छे लट्ठेर नसामा डुबेर के बोल्न हुने के बोल्न नहुने भनेको उहाँले त हाम्रो नीति शिक्षा पनि बिर्सिनु भएछ क्या। त्यस हिसाबले उहाँले आफ्नो मर्यादा बिर्सिएर बालेनजी बोल्नु हुँदैन, बोलिरहनु भएको छ। उहाँ इन्जिनियर जस्तो मान्छे हो, बोल्नुहोस् न।
त्यसो भए उहाँले मर्यादामा रहनुपर्छ।
उहाँले बोल्ने कुरा भनेको अब तपाईँ र म आज यहाँ सिस्टमेटिक,
नेकपा एमालेको कटाक्ष गर्दा उहाँले फेसबुकमा लेख्दा,
तपाईँ र म यहाँ औपचारिक संवाद गर्दैछौँ। तपाईँ र म औपचारिक संवादमा बोल्दाखेरि अनौपचारिक शब्द यहाँ प्रयोग गर्न पाइन्छ? तपाईँ र म औपचारिक हुने नेपालका शिष्टताहरू के के हुन्, नेपालका भाषाहरू के के हुन्? उहाँले गीतमा पनि नयाँ भाषा बनाउनु भयो, ठिक छ त। गीतमा एक ढङ्गले भन्न सकिन्छ, व्यङ्ग्यमा एक गाई जात्रामा जे पनि बोल्न सकिन्छ, जसरी पनि जुन ढङ्गले मान्छे हँसाउनका लागि त्यहाँ लगेका छन्, व्यङ्ग्य प्रस्तुत गर्न गयो त्यो कलालाई सम्मान गर्छु, कलात्मक हिसाबले प्रस्तुत गरिएको छ। तर त्यहाँ बाङ्गिनी हो, नाङ्गिनी त हुन पाइएन नि त। त्यस कारण समाजलाई नाङ्गिनी लागु हुँदैन।
तर अब एउटा कुरा कृष्ण हरि सर, आफ्नो पार्टीभित्र तपाईँ जस्ता युवाले, तपाईँहरू जस्ता युवा नेताहरूले, युवा बौद्धिक व्यक्तिहरूले आफ्नो पार्टीभित्रको गाई जात्रा कोहीले नदेख्ने, तर अरूको छोटो समयमै गाई जात्रा छत्ता छुल्लो गर्ने जिम्मेवारी, त्यो स्कोलिङ, त्यो मात्रै तपाईँहरूले पाउनु भएको हो।
समाजलाई म के भन्छु एकचोटि यसलाई ठिक छ, यसलाई पुरा गर्नु, यसलाई पुरा गर्नु होइन। मैले त्यस्तो भन्छु, मैले कुनै होइन त्यस्तो भनेको होइन। जस्तो बालेनजीलाई म के भन्छु, यो सामाजिक सञ्जाल हो।
तपाईँहरूको जिम्मेवारी भनेको
उहाँले प्रयोग गरेको के हो त? सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल भनेपछि त्यसलाई असामाजिक त बनाउनु दिनु भएन नि। उहाँको जे तौर तरिका छ, उहाँले जे जुन ढङ्गले त्यसलाई प्रयोग गरिरहनु भएको छ त्यसलाई म दुरुपयोग भन्छु, त्यसलाई असामाजिक सञ्जाल जस्तो बनाइदिनु। त्यो असामाजिकरण गर्नु हुँदैन। हाम्रो काम भनेको समाजलाई राजक बनाउने, समाजलाई तोड्ने बन्चरो जस्तो बन्ने होइन क्या बालेनजी त, समाजलाई जोड्ने सियो जस्तो बन्नु पर्यो क्या। त्यस कारण हामीहरू त जाति, भाषा, धर्म, संस्कृति यी जम्मै हिसाबले हाम्रो देश बन्छ भने एक्लैले बन्दैन। सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै समुदाय, त्यो सबैको हामीले योगदान लिएर सबैसँग एक ढङ्गले उहाँहरूको नलेजलाई गेन गरेर हामी बन्न सक्छ, नेपाल अगाडि बढ्छ। त्यस कारण अनि हामी समाजलाई विभक्त बनाउने, समाजलाई तोड्ने, अनि आज बन्द अनि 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 हो बालेनजी, अनि समाजलाई
युवा सङ्घ पनि अब त्यही बाटोमा लाग्नु पर्यो। युवा सङ्घ पनि अब तपाईँले भने जस्तै बालेन शाहलाई तपाईँले सुझाव दिए जस्तै अब युवा सङ्घको काम भनेको पनि युवाहरूलाई,
तोड्ने बन्चरो जस्तो बन्ने हो त? म प्रश्न गर्छु, त्यसो नगर्नु नहुनुहोस्, कृपा गरेर भन्छु, समाजलाई जोड्ने सियो बनिदिनुहोस्।
युवा सङ्घ पनि तपाईँले भने जस्तै युवाका जोस जागर, राम्रा बौद्धिक युवालाई स्वदेशमा राख्ने, युवालाई रोजगारी दिने, युवाका आवाज सरकार समक्ष पुर्याउने, बुलन्द आवाज राख्ने बन्नुपर्नेमा आज दुर्गा प्रसाईले कसैको बारेमा बोल्दा युवा सङ्घ पछाडि लाग्नुपर्ने, आज बालेन शाहले एउटा स्ट्याटस लेख्दा युवा सङ्घ त्यो पछाडि दौडिनु पर्ने, यो स्थिति किन आयो भन्नुहोस्।
ठिकै प्रश्न गर्नुभयो। हामी सुसंस्कृत समाज निर्माण गर्न हिँडिरहेका छौँ। समाजलाई विखण्डन गर्ने, समाजलाई भाँड्ने कोसिस कसैले गर्छ भने हामीलाई त्यो पाच्य हुँदैन, हामीलाई त्यो पाच्य हुँदैन।
युवा सङ्घले भनेको विरोध मात्रै गर्ने, पार्टीको डिफेन्समा युवा सङ्घ अगाडि आउनुपर्ने।
म तपाईँलाई सुसंस्कृत समाज निर्माण गर्नका लागि त हरेक चिजलाई संस्कारयुक्त बनाउँदै जानु पर्यो। हाम्रो चालढाल, व्यवहार, बोलीचाली सबै। त्यसैले हामी हरेक चिजलाई वैज्ञानिकरण गर्न खोजिरहेका छौँ। हाम्रो समाजलाई अग्रगतितर्फ लान खोजिरहेका छौँ। हाम्रो समाजलाई अगाडि लानका लागि त के भन्दैछौँ भने तिमी कर्ममा विश्वास गर। हरेक युवा जति पढ्छौ पढे पनि तिमी श्रम गरेर, चाहे त्यो बौद्धिक होस्, बौद्धिक पनि हुनसक्छ, शारीरिक पनि हुनसक्छ, जस्तो श्रम गर्छौ तिमीले श्रम गर। युवा अघि बढ। युवाले पर्खाउँदैन, थाल्दछ, अनावश्यक शङ्का गर्दैन, आवश्यक आँट गर्दछ।
युवा सङ्घ भनेको युवाहरूको सङ्घ, सबै युवाको प्रतिनिधित्व गर्ने सङ्घ।
त्यसकारण युवाहरूलाई हामीले के भनौँ, युवालाई सबभन्दा धेरै ऊर्जा भर्ने काम युवालाई हामीले गरिरहेका छौँ। त्यसकारण हामीले के भन्यौँ भने यो समाजमा केही भएको छैन होइन है, केही भएको छ, पुगेको छैन, अब अघि बढ। केही भएको छ, त्यो भएको चिजको शिरमा टेकेर अघि बढ। तर तिमीले जहिले पनि कुण्ठा मात्रै व्यक्त गरेर देश बन्दैन। त्यसकारण देशबाट भागेर देश बन्दैन, देशमा डटेर देश बन्न सक्दछ। देशमा डटेर बन्नका लागि अब हामी निश्चित योजना ल्याउँ, के गर्न सकिन्छ सुझाव दिनुहोस्। आरोप गरेर सरापेर मात्रै नबस्नुहोस्। तपाईँले अहिले नै हालेको यो चिजमा पनि धेरै आलोचना र सरापहरू गर्नुभन्दा यो देशलाई कसरी राम्रो बनाउन सकिन्छ सकारात्मक रचनात्मक सुझाव दिउँ। देश बनाउनका लागि यसरी बनाउन सक्छ।
तर तपाईँहरूको काम भनेकै त सकारात्मक दिने भन्दा पनि पार्टीको नाम आउने बित्तिकै, पार्टीको नाममा कुनै पनि नेतालाई आरोप लाग्ने बित्तिकै ए युवा सङ्घ छ, युवा सङ्घले डिफेन्स गर्छ, युवा सङ्घ सडकमा आउँछ।
अब म तपाईँलाई भन्दै मैले किन अघि तपाईँले केही व्यक्तिको नाम लिनुभयो, केही व्यक्तिको नाम लिनुभयो, म भन्दै थिएँ कि तपाईँले हो आरोप होइन नि। तपाईँ यहाँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँको टिभीको चाहिँ एउटा सञ्चालक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। तपाईँको पत्रकारिताको एउटा धर्म छ। तपाईँको यहाँ सञ्चालक छन् नि, सञ्चालकको लागि सञ्चार गृहको तपाईँ कर्मचारीको एउटा धर्म छ। त्यसकारण तपाईँ नेपालको नागरिक हुँदा तपाईँको नागरिकको एउटा धर्म छ। यसरी मान्छेले आफ्नो ढङ्गले त निर्वाह गर्दै आउनु पऱ्यो नि, आफ्नो कर्म के हो भनेर बुझ्दै आउनु पऱ्यो नि। अनि नेपाली जनतालाई म समाजको अगुवा हुँ, मसँग केही फ्यान फलोवर्सहरू छन् भनेर समाजलाई पछाडि धकेल्ने कसैले कुचेष्टा गर्छ भने कस्तै पनि शक्तिले समाजलाई पछाडि धकेल्न सक्दैन, धकेल्न दिनु हुँदैन। हामी अग्रगामी शक्ति हौँ, हामी प्रगतिशील शक्ति हौँ। त्यस कारण समाजलाई वैज्ञानिकरण गर्नतिर हामी लाग्छौँ। अक्षता गेडा गनेर भिडियो एक्सरे गरेर देखिने कुरा अक्षता गेडा गनेर देखिँदैन। त्यस कारण भाले पूजा गरेर खाएर बेसी हुँदैन साथी। अब हामीले त क्याप्सुल खाने हो कि सिटामोल खाने हो कि डक्टर बाठा जाने हो, एमआरआई गर्ने हो, सिटी स्क्यान गर्ने हो भनेर जनतालाई सुझाउने बेलामा अहिले पनि ढ्याङ्ग्रो ठोकेर अनि जनताको समाजको रूपान्तरण हुनसक्छ भन्ने, अनि त्यसपछि म तिमीलाई ढोकेर यो बनाउँछु देश भन्ने, त्यसपछि राजा ल्याए, राजा विष्णुको अवतार हुन्, उहाँ अवतार ल्याएपछि राजा हुन्छ भन्ने कुराको यो जनतालाई भ्रममा पार्ने कुरा, अवैज्ञानिक कुरा, यो पश्चगामी कुरा, प्रतिगामी कुराको पक्षमा नेपाली युवा छैनन्, लाग्दैनन्, यो कुरा होइन भनेर युवासँग देखाउनु परेन। पुष्टि गऱ्यौँ, नेपाली जनताले साथ दिनुभयो, समर्थन गर्नुभयो, जनतालाई सेल्युट गर्न चाहन्छु। हाम्रो कर्मप्रति उहाँहरूले विश्वास व्यक्त गर्नुभयो र आज पुनरुत्थानवादी शक्तिहरू, पश्चगामी शक्तिहरू तिलमिलाएका छन्, पतन भएका छन्।
सेलाएर गए, युवा सङ्घले तुयायो।
त्यो यही नै हुने हो, त्यो हामीलाई गौरव छ नि त। राष्ट्रिय युवा सङ्घ नेपाल लोकतन्त्र, जनजीविका, जनसरकार, जनहितको पक्षमा दृढतापूर्वक उभिन्छ, प्रगतिशील आन्दोलनको रक्षाका लागि उभिन्छ र नेपाली समाजलाई वैज्ञानिकरण गर्ने, हरेक कुरालाई रिभिजिट गर्न सकिने कुरालाई विश्वास गर है। जस्तो भ्यागुताको बे गरेर पानी पर्ने हो त, भ्यागुताको बे गरेर नेपाली समाज त्यतै लाने हो त हामीले। त्यसो भए विष्णुको अवतार हुन्छ भन्दै त्यसो भ्यागुताले बे गरेर पानी पर्ने रहेछ कि अस्ति मलेसियातिर, दुबईतिर कता हो आकाशतिर चाहिँ पानीको बिउ छ र पानी पारेन, बादलबाट पानी पर्ने, त्यो गहिरो विश्वास प्रकट भयो कि भएन मान्छेलाई? पानी केले पारेन रहेछ हो। यसै गरी आज हामीले के भन्छौँ,
यो मनोवैज्ञानिक छर्ने भनेकै त अहिलेकै पार्टीहरू तपाईँहरू नै होइन, तपाईँहरूकै नेता।
नेपाली जनतालाई हामीले के भन्छौँ, हामी नेपाली जनतालाई के भन्छौँ भने रिभिजिट गर्ने कुरामा मात्रै विश्वास गर्नुहोस्, वैज्ञानिक कुरामा विश्वास गर्नुहोस्। अब कुन पार्टी कस्तो भन्ने कुरा जनता त धेरै चलाक भइसकेका छन्, उनीहरूले काम हेरिरहेका छन्, राष्ट्रियताको सन्दर्भमा उनीहरूले काम हेरिरहेका छन्, जनजीविकाको सन्दर्भमा काम हेरिरहेका छन्। अब कसले काम गर्न दियो कसले दिएन भन्ने कुरा छुट अब एमाले काङ्ग्रेसलाई पनि छैन। यस कारणले यो एउटा एक हिसाबले भन्नुहुन्छ भने एमाले काङ्ग्रेसले एउटा रिस्क मोलेका हुन्। यो रिस्क नेपाली जनताको हितको पक्षमा छ र यिनीहरू मिल्दाखेरि हामीले असामान्य जस्तोसुकै असामान्य परिस्थितिलाई पनि सामना गरेका छौँ र नेपाली जनतालाई आशा भर्ने काममा हामी जानुपर्दछ। किनकि हामी कङ्ग्रेससँग मिलेर जाँदाखेरि कङ्ग्रेसको नेतृत्वमा 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा पनि हाम्रो पार्टी सरकारमा गएको छ र फेरि कङ्ग्रेससँगै प्रतिद्वन्द्वता गरेर बाल प्रधानमन्त्रीलाई हराएर हाम्रो पार्टीले जितेको छ, छैन? 2000 त्यस्तै गरी हामीले फेरि के गर्यौँ, 57 सालमा पनि हामी त्यही ढङ्गले कङ्ग्रेससँग चाहिँ सहकार्य गऱ्यौँ। के गरी गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीले स्थानीय फेरि आम निर्वाचन गर्ने 2056 सालमा आम निर्वाचन गर्नुपर्छ भन्ने मोडमा हामी पुग्यौँ, पुगेनौँ। त्यसै गरी 2062-63मा हामी मिल्यौँ, कसैले खोज्न नसक्ने लोकतन्त्र स्थापित गऱ्यौँ। 72 सालमा हामी फेरि मिल्यौँ, हामीले भूकम्प पछिको पुनर्निर्माणदेखि लिएर संविधान निर्माणमा हामी पुग्यौँ भने नेपाली जनतालाई अब एक ढङ्गको नयाँ आशा पलाएको छ। अब यो आशालाई निराशा बदल्न दिनु हुँदैन।
तर तपाईँहरूको एमाले र काङ्ग्रेस बीचको जुन अहिलेको समीकरण छ यसको नियति ठिक भएन।
नेपाली राजनीतिप्रतिलाई
आज प्रचण्डज्यूले प्रश्न उठाउनु भएको छ, तपाईँहरूको नियति यदि ठिक थियो भने संविधान नै संशोधन गर्नुपर्ने जनताको पक्षमा हो भने किन बन्द कोठामा गर्नु पर्यो, किन समय रातको 12 बजे गर्नु पर्यो, कुन ठाउँमा गएर कुन घरमा गएर सम्झौता गर्नुभएको छ, यो नियति के हो प्रश्न उठाउनु भएको छ उहाँले।
अब त्यो मैले चाहिँ के भन्छु भने एउटा कथा मैले कथा पढाएको थिएँ कि एकचोटि बिरालो रातो होस् कि सेतो होस् कि कालो होस् उसले मुसा मार्नु पर्यो। मैले देखेको अहिले अब अहिले मैले किन छैन नियति काङ्ग्रेस र एमाले मिल्दा चाहिँ नियति ठिक नहुने अनि काङ्ग्रेस र माओवादी मिल्दा चाहिँ नियति ठिक हुन्छ भन्ने हो र?
नियति प्रश्न छ अहिलेको समीकरण दुई पार्टीको।
यो होइन क्या।
बन्द कोठामा किन गर्नु पर्यो रातको 12 बजे?
म के भन्छु अब रातको 12 बजे अब अहिले तपाईँ र म नि बन्द कोठामै छौँ नि, बन्द कोठा छैनौँ त।
त्यो सहमति के हो? 7 बुँदे सहमति।
अनि के त्यति बेला नै तपाईँ र म चाहिँ फेरि खुला आकाशमुनि नै बस्नुपर्ने, आकाशमा पानी पर्दा नि खुला आकाशमै बस्नुपर्ने हो र? त्यसैले मैले के भने हुन्छ भने जुन ढङ्गले नेपालको अहिलेको एक हिसाबले आशा दिनका लागि नेपालको जनताले जुन ढङ्गले हामीले अपेक्षा छर्यौँ, 65-63को आन्दोलनदेखि यहाँसम्म आइपुग्दा जुन ढङ्गको जनताको अपेक्षामा हामीले वृद्धि गऱ्यौँ, जुन ढङ्गले जनआकाङ्क्षा वृद्धि भयो, त्यो अनुसारको डेलिभरी दिन नसक्ने भएपछि डेलिभरी दिन सक्ने सरकार चाहियो। त्यो ऐतिहासिक भारी हो क्या। त्यो भारी कसले बोक्छ भन्दा प्रचण्डले त्यो भारी बोक्न सक्नु भने उहाँको गानो गयो, गानो गइसकेपछि उहाँ नेपालको सबै जाति बढी भयो नि, उहाँले मुन्टो बटार्नु भयो, बङ्गाउनु भयो, उहाँको गानो गइसकेपछि के गर्नु, भारी बिसाउनु पर्यो।
त्यसो भए भारी त्यो बढी भयो, ओभर भयो उहाँलाई।
अनि भारी बिसाउँदा ए बाबा चौतारीमा भारी बिसाउ, अरू अरू पहरामा नगुल्टौ है, त्यो गुल्टाउने छुट छैन। यो इतिहासको ऐतिहासिक भारी हामी बोक्न तयार छौँ भनेर हामीले बोकेको हो, हामीले बोकेका हौँ र यो भारीलाई सही गन्तव्यमा हामीले पुर्याएर छाड्छौँ।
अब केपी ओली र देउबा दुवैतर्फबाट बचाउन आउनुभयो उहाँहरू।
यो भारी भनेको सुशासनको भारी हो, यो भारी भनेको समृद्धिको भारी हो, यो भारी भनेको समन्वयको भारी हो, यो भारी भनेको संविधानलाई कार्यान्वयन गर्ने भारी हो, यो भारीलाई अब अररो भिरमा लगेर बिसाउने छुट हामी काङ्ग्रेस एमालेलाई छैन। त्यसकारण अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो देशलाई पछाडि पार्न सकिन्छ कि भनेर यो देशलाई
तर त्यो भारी भनेको भुटानी शरणार्थी र गिरिबन्धु हो। यो भारी यदि पल्टियो भने हाम्रो कुनै पनि नेता बाँच्दैनन् भन्ने सत्तारूढ दलका नेताहरूले
होइन, त्यो यस्ता कुराको यो चाहिँ के भने तपाईँ हामीले पनि के गर्नुपर्छ भने जहिले पनि यो यो
होइन प्रश्न पारिदिनुहोस् न जनतालाई। तपाईँले भनेको भारी अनि अहिलेको सत्तारूढ दलले भनेको, प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो,
यो सत्तारूढ उसले अनि त्यत्रो भारी देख्नु भएको छ त 20 महिनादेखि प्रचण्डले किन बोकिरहेको क्या?
अल्पमतमा पर्दा संसद विघटन गर्ने, नैतिकता सिकाउने उहाँले भन्नुभएको छ।
यो नहुने कुरा। त्यसो भए त प्रचण्डलाई हामीले क्वेसन गर्ने, त्यसो भए त प्रचण्डप्रति गम्भीर प्रश्न आइलाग्यो कि तिमीले देखादेखि भ्रष्टाचारी देखिरहेका रहेछौ, तिमीले देखादेखि त्यहाँनिर घोटाला देखिरहेका रहेछौ, त्यो घोटालालाई किन बोकिरहेको तिमीले त्यति बेला किन गर्न सकेनौ? यो प्रश्न तपाईँले गर्नु पर्दैन, मैले गर्नु पर्दैन। प्रचण्डलाई लाज लाग्दैन यो कुरा भन्न? 20 महिनासम्म मैले त्यही भारी बोकिरहेँ, अनि किन के उहाँले त्यो उहाँ म त कामरेड प्रचण्डलाई उहाँ कम्युनिस्ट पार्टीको स्कुलिङबाट आएको नेतृत्व हो।
देशमा सुशासनको अनुभूति गरायौँ, 32 सिट हुँदा पनि सुशासनको अनुभूति गराउने।
उहाँ कम्युनिस्ट पार्टीले के बुझ्छ? उहाँको सिद्धान्त, उहाँको भौतिकवादले कि उहाँ पनि म त्यति विश्वास त गर्दिनँ उहाँले है हात चिन्ह हेरेर, कि उहाँ जोखाना हेर्दै हुनुहुन्थ्यो र 20 महिनासम्म उहाँले भनेको सायद नजुरिया कारणले गर्दा नखोलेको हो त? अनि किन त्यो बोकिरहनु भयो त उहाँले? अनि कुन कुन व्यक्तिलाई कहाँ कहाँ? त्यस कारण मैले के भन्छु भने जो हामीले के भन्नेका छौँ भने
त्यसबेला एमाले पनि साथमा थियो, आफ्नै सत्ता सहयात्री दललाई
गल्ती कमजोरी सबै जजले गरिरहेका छन्, गल्ती कमजोरी गर्ने जम्मै जाकिन्छन्। ती अपराधीहरू अब यो सरकारले झन् यो अपराधीहरूलाई छोड्ने कुरा त छँदै छैन, जाग्छ, जागिरहेको छ।
जाग्छ अब यो सरकारले कि बचाउँछ यो सरकारले?
योभन्दा अगाडि पनि तपाईँले यो किन बचाउँ? म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार सहन्न, म भ्रष्टाचार कसैले पनि गर्दैन। जिरो टोलरेन्सको कुरा कसले गर्यो? केपी ओलीले गरेको होइन। केपी ओली अनि केपी ओलीप्रति धेरै धेरै केपी ओलीप्रति धेरै किन आशा जागेको?
कानुनमाथि शासन गर्ने समूहहरू अब डराए सरकारसँग। उहाँले के भन्नुभएको छ भने कानुनमाथि शासन गरिरहेका थिए दुई ठुला पार्टी,
म तपाईँलाई भन्छु क्या हेमजी, तपाईँलाई म भन्छु कि केपी ओलीप्रति आशा किन जागो त भन्दाखेरि केपी ओलीले आफ्नो सम्पत्ति पनि राष्ट्रियकरण गरे। केपी ओलीको सन्तान भनेको मेरा सारा नेपाली जनता हुन्, मेरा छोराछोरी छैनन्, सबै मेरा छोराछोरी हुन्। त्यस कारणले सबभन्दा धेरै छोराछोरी मेरा छन् भनेर केपी ओलीले आफ्नो सम्पत्ति पनि राष्ट्रियकरण गरेको होइन।
आज केपी बा भन्नुभएको छ।
अनि त्यस कारण सबैको केपी बा बन्नुभयो नि त, के कारणले बन्नुभयो? त्यस कारण म के भन्दैछु कि आज पनि तपाईँ हामीले धेरै विश्वास गरेको नेता, हामीले भन्यौँ निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले उभ्याउने भन्यौँ। निर्णायक राष्ट्रिय शक्ति हुनका लागि त सबल राष्ट्रिय शक्ति हुनु पऱ्यो नि पहिला। त्यो सबल राष्ट्रिय शक्ति हुनका लागि त उसको विचार, दृष्टिकोण र कार्यक्रम सबैले स्वीकार गरेको हुनु पऱ्यो, अनि मात्रै ऊ सबल बन्छ। जस्तो नेकपा एमालेको नीति, विचार र सिद्धान्त कसले स्वीकार गरे? नेपाली काङ्ग्रेसले पनि स्वीकार गर्यो। कसरी गर्यो? 2046 सालमा आन्दोलन गऱ्यौँ, 47मा संविधान निर्माण गऱ्यौँ, 47को संविधानमा हामीले आलोचनाको 27 बुँदा पेश गऱ्यौँ। कङ्ग्रेस त्यो टसमस भएन, हामी यो मान्दैनौँ भन्यो। त्यो आलोचनाको 27 बुँदा 62-63को आन्दोलनपछि 2063 साल जेठको 4 गते घोषणामा सबै हामीले लागू गऱ्यौँ। त्यसमा कङ्ग्रेस आइपुग्यो। काङ्ग्रेससँग हाम्रो घाँटी जोडिएको छ भन्थ्यो काङ्ग्रेस, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायौँ। त्यो नेकपा एमालेको लाइनमा आयो कि आएन? नेपाली काङ्ग्रेसलाई नै पार्टी सिस्टमभित्र पनि, पार्टी प्रणालीमा पनि सभापति भनेको 50% हो वा 51% हो। महामन्त्रीदेखि मन्त्रीदेखि केन्द्रीय सदस्यसम्म कार्यालय सदस्य सबै कसले नियुक्ति गर्थ्यो? सभापतिले गर्थ्यो। सभापति आदि आदि थियो भन्ने कुरामा पछि नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशन पछाडिको नीतिमा नेपाली काङ्ग्रेस बहुपदीमा गयो कि गएन? आज एकल निर्णय गर्दैन नि सभापतिले, त्यहाँ महामन्त्री त प्रत्यक्ष निर्वाचित भएर आउँछ नि त त्यहाँ। यस हिसाबले के देखियो भन्दा नेपाली काङ्ग्रेसले नेकपा एमालेको नीति पछ्यायो, माओवादीले काङ्ग्रेसले एमालेको म बताइदिउँ तपाईँलाई।
काङ्ग्रेसले एमालेकै नीति अनुसार अगाडि बढ्ने स्थिति आयो।
त्यस हिसाबले अर्को नेकपा माओवादी केन्द्र तिनवटा मान्यता काङ्ग्रेसले हामी हाम्रो बोक्यो भन्ने मैले हो, माओवादीले तिनवटा मान्यता हाम्रो बोक्यो।
आधार भन्नुहोस् त।
कसरी? हामीले भन्यौँ 2049 सालमा हामीले के भन्यौँ? जनताको बहुदलीय जनमत पारित गर्यो। त्यसले भन्यो प्रगतिशील रूपान्तरण हामी गर्न चाहन्छौँ, तर त्यो लोकतान्त्रिक विधिबाट भन्यो। त्यो लोकतान्त्रिक विधि भनेको जनताबाट निरन्तर निरन्तर कार्यकर्ता पनि अनुमोदित भइरहनुपर्छ, कार्यकर्ताबाट निरन्तर निरन्तर पार्टी पनि अनुमोदित भइरहनुपर्छ, नेतृत्व पनि अनुमोदित भइरहनुपर्छ। सँगसँगै आवधिक निर्वाचनमा हामी जान्छौँ र जनताबाट अनुमोदित भएर सत्ता चलाउँछौँ र 5 वर्षपछि पुनरावलोकन गर्ने हो कि जनतालाई कस्तो काम गऱ्यौँ, हामी जनतालाई परिचय दिन चाहन्छौँ, जनताबाट फेरि पनि अनुमोदित हुन चाहन्छौँ र जनताबाट बारम्बार अनुमोदित भएको नेता मात्रै नेता हुन सक्छ भन्ने हामीले विधि बनायौँ। यो विधिलाई संशोधनवादी भनेर माओवादीहरू नारा लारे जनयुद्ध हिँडे। अनि उनीहरूले के मान्यता स्थापित गरे भन्दा हतियार नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन। आज उनीहरूले भने चाहिन्छ भने आज तिनीहरूको हतियार खोइ, शान्ति प्रक्रियामा आएर राख्नु पऱ्यो कि परेन?
ए, कम्युनिस्ट पार्टी हुनलाई हतियार चाहिन्छ।
अनि सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन भन्थे, उनीहरूको सेना खोइ। क्रान्तिको बाटो सशस्त्र जनयुद्ध भन्थ्यो, हामी शान्तिपूर्ण लोकतान्त्रिक विधि भन्थ्यौँ, उनीहरू सशस्त्र जनयुद्ध भन्थे, उनीहरूको त्यो सशस्त्र जनयुद्ध खोइ।
हो कि होइन? त्यसो त्यो मान्यता कहाँ आइपुग्यो? नेकपा एमालेको जनताको बहुदलीय जनवादको मान्यतामा उनीहरू आइपुगे आइपुगेन? आज संसदलाई उनीहरू के भन्थे? टाउको चाहिँ खसीको राख्ने, मासु चाहिँ कुकुरको बेच्ने थलो भन्थे। आज संसदमा उनीहरू आए कि आएनन्? अझ कस्तो तरिकाले आए उनीहरू संसदमा थाहा छ? उनीहरू संसदमा हामीले नेकपा एमाले त्यस्तो पार्टी हो जसले निरन्तर जनताको बिचमा ढ्वाङ थापेर जनताले अनुमति गरेर जिताएर मात्रै हामी आएका छौँ भने उसका त करिब 80 जना सांसद त बिना निर्वाचन सर्लक्कै एकै डोलो एमाले काङ्ग्रेसको सहमतिले उनीहरूलाई संसद बनाइदिएको होइन। अनि त्यही संसद टाउको खसीको मासु कुकुरको बेच्ने थलो भनेर उनीहरू भन्ने आज तिनीहरू संसदीय प्रक्रिया आएनन्। उनीहरू क्रान्तिको बाटो सशस्त्र भन्थे, आज निरन्तर अनुमोदित हुने बाटोमा आएनन् भन्दा यिनीहरूको विचारको लिड पनि कसले गरेर त भन्दा नेकपा एमाले गरेर आज त्यही बाटोमा यो देश हिँडिरहेको छ।
त्यसमा यो जनताले बुझ्नेछन् कसको बाटोमा को छ, जस्तो कृष्ण सर कसको बाटोमा को छ जनताले बुझ्नेछन्।
म भन्दैछु, म तपाईँलाई म एक यो सक्न दिन्न, अब यसलाई म सक्न दिन्न।
अब उहाँले आज मात्रै उहाँले के भन्नुभएको छ भने अल्पमतमा पर्ने बित्तिकै संसदलाई विघटन गर्ने हाम्रो नैतिकता छैन, हामीलाई नैतिकताको पाठ नसिकाउनुहोस्।
मैले यी दुईटा म सक्छु कि ठिक छ क्या हो। अब मैले तपाईँलाई भन्दैछु
राजीनामा दिने कुरा केपी शर्मा ओलीले राजीनामा माग्दै हुनुहुन्थ्यो, दिनु भएन, उहाँले आज फेस गरेर देखाउनु भयो कसको बाटो के भन्ने कुरा अब जनताले कसरी बुझ्ने।
हो, त्यस कारण मैले के भन्दैछु भन्दाखेरि चाहिँ नेकपा एमालेको चाहिँ यस हिसाबले सबैको विचारकै हिसाबले म मेरो कुरा टुङ्गाउँछु।
अल्पमतमा पर्ने बित्तिकै संसदमा हामी संसदमाथि नै हमला गर्ने होइनौँ।
अनि यो पहिलो प्रश्नको उत्तर देशी आउँछ है। मैले भने यसरी हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नेकपा एमालेको दुई ठुला पार्टी भनौँ न, कांग्रेस माओवादी दुईटा पार्टीले पनि अङ्गीकार गर्न सक्ने गरी नेकपा एमालेको मेन स्ट्रिमको मूल लाइनमा यिनीहरू जोडिन आइपुगे। यस हिसाबले सबल राष्ट्रिय शक्तिको रूपमा पनि छिमेकी राष्ट्रहरूसँग परराष्ट्र नीतिको सन्दर्भमा सन्तुलित परराष्ट्र नीति, पञ्चशीलको आधारमा लिनुपर्ने नीति, सँगसँगै हामीले के भन्यौँ असंलग्न परराष्ट्र नीति, अनि हामीले के भन्यौँ कसैको पनि हामी हेपाइमा पर्नु हुँदैन, स्वाभिमान सबैको बराबरी हुन्छ, सिंहमेव जयते कि सत्यमेव जयते। तिमीले चाहिँ त्यहाँ लेख्न चाहिँ सत्यमेव जयते लेखेका छौ, सिंहको जस्तो झम्टिने व्यवहार ठिक छैन भनेर संसदबाट आँट गर्न सक्ने प्रधानमन्त्री, देशको स्वाभिमान नाकाबन्दी हुँदाखेरि चाहिँ दृढतापूर्वक उभिएर नाकाबन्दीको सामना गर्न सक्ने प्रधानमन्त्री, यो हिसाबले पुष्टि गरेर राष्ट्रियताको हिसाबले पनि सही ढङ्गको र अहिले जुन ढङ्गले कोशी प्रदेशभित्र जुन ढङ्गले एक ढङ्गले जातीय साम्प्रदायिकताको कुरा, पहिचानको जुन ढङ्गले अनगढ ढङ्गले पहिचान त यति बेला तपाईँको र मेरो पनि पहिचान छ नि। तपाईँ पत्रकार हुनुहुन्छ, म तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु भने तपाईँको र मेरो यति बेला पहिचान के हो? पत्रकार र मेरो बिचको पहिचान होला। तपाईँको छोराको अगाडि तपाईँको हो, तपाईँ बुबा पहिचान होला। श्रीमतीको तपाईँ पति हो, पति तपाईँको पहिचान होला। बहिनीको दाइ तपाईँ दाइ तपाईँको पहिचान हो। ए बाबा, त्यो त उद्यमीको हिसाबले अर्को हिसाबले अर्को जातको हिसाबले एउटा पहिचान होला होइन, धनी र गरिबको हिसाबले एउटा पहिचान होला, भूगोल बसाइको हिसाबले एउटा एक ठाउँको र वल्लो ठाउँको र पल्लो ठाउँको पहिचान।
अब हामी अन्तिमतिर छौँ, अन्तिमतिर यो मैले सोधेको प्रश्नको जवाफ।
म तपाईँलाई के भन्छु, यो हिसाबले पनि म तपाईँलाई पुग्दै थिएँ कि मैले के भन्ने भने यो हिसाबले पनि राष्ट्रियताको हिसाबले पनि सही नीति बोकेको र सही निष्कर्ष दिन सक्ने पार्टी नेकपा एमाले रहेछ भन्ने हिसाबले हामी के भन्यौँ भन्दा नेकपा एमाले चाहिँ सबल राष्ट्रिय शक्तिको रूपमा स्थापित भयो भने अब यो सबल राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले विकास गर्नुपर्दछ। यो निर्णायक राष्ट्रिय शक्ति हुँदा मात्रै देशको सन्तुलित विकास हुन्छ भन्ने हामीले मान्यता बोकेर हामी त अहिले पनि सरकारको नेतृत्व गर्ने मोडमा हामी भन्दा पनि परिस्थितिले बोकाइदिएको भारी हो यो। योलाई पनि ठिक हामीले के भने हामीले 84मा बोक्ने खोजेको भारी एक्लै बोक्न खोजिरहेका थियौँ, यसमा अलिअलि कङ्ग्रेसको टेको पनि हामीसँग छ। यो हिसाबले अब हामी के गर्छौँ भन्दा कङ्ग्रेससँग सहकार्य गरेर यो ऐतिहासिक भारी बोक्न चाहन्छौँ।
यो टेको बलियो भएर अगाडि बढ्छ कि यो टेको?
यो टेको चाहिँ मलाई लाग्छ नि सही ढङ्गले अब हामीले मान्यता स्थापित गरेनौँ भने आज हाम्रो यो टेकोलाई भूकम्प 2-4 हेक्टरको भूकम्पले हल्लाएर ढल्ने खालको स्थिति सिर्जना भयो भने नेपाली जनतामा झन् बढी निराशा पैदा हुँदैन। राजनीतिक दलहरूको सम्झौता भने त आज बेलुका गर्छन् भोलि बिहान तुइन्छ भन्ने हुँदैन। यति ठुला पार्टीले पनि आफ्नो इमान्दारिता गुमायो भने नेपालमा इमान्दार राजनीति कसले गरे हुन्छ? अरूले गर्छ, सम्भव छ। त्यस कारण अब देशलाई विकास गर्ने हो र अग्रगतितर्फ लाने हो भने यो सम्झौता टिकाइरहनुपर्छ।
त्यसमै देशमा टु पार्टी सिस्टम ल्याउन खोजेको, साना दलहरूलाई अब साना दलको अस्तित्व समाप्त गर्न खोजेको भनेर आज प्रचण्डज्यूले पनि भन्नुभएको छ।
होइन, यो त अस्तित्व साना दलको,
साना दलहरूको अस्तित्व नै समाप्त गर्ने यो गतिविधि भइरहेको छ।
अनि तपाईँलाई साना दल आएर के फाइदा?
टु पार्टी सिस्टम मात्र ल्याउन खोजेको,
तपाईँलाई यो साना दल आएर के फाइदा भयो त? सरकार दुई दुई महिनामा परिवर्तन भइरहनु राम्रो भएको छ त? आज यो सरकार स्थिरता नहुँदाखेरिको सरकारले गति दिएछ त? आज हाम्रो विकासले जुन ढङ्गको गति लिनु त्यो लिएको छ त? समृद्धि जहाँ ढङ्गले पुग्नु पर्छ त्यो पुगेको छ त? त्यस कारणले म के भन्छु भने समृद्ध नेपाल सुखी नेपाली हामीले निर्माण गर्न खोजिरहेका हौँ भने त्यो हाम्रो राष्ट्रिय आवश्यकता हो भने, त्यो हाम्रो जनताको सबैको त्यो आकाङ्क्षा हो भने, त्यसलाई अब हामीले पुरा गर्ने हो भने यस्ता झिना मसिना टुक्रे दोकानहरू, नाङ्ली पसलेहरू बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ, बन्द हुन्छन्।
र बन्द गर्ने नीति के हो त भन्नुहुन्छ, उहाँहरूलाई जबरजस्ती राजनीति नगर भन्ने होइन। उहाँहरू हुनुहुन्छ भनेदेखि थ्रेसहोल्डको व्यवस्था अलिकति कडाइका साथ लागू गर्नुपर्छ। अब जनमत जम्मा थ्रेसहोल्ड 3% 1% राखेर त हुँदैन, कम्ती पनि 5% 6% थ्रेसहोल्ड राख्ने। त्यसो भयो भनेदेखि राष्ट्रिय पार्टी अर्को पार्टी के भन्छ उनीहरू त्यो ढङ्गले त्यहाँ लड्न आउँछन्। समानुपातिक निर्वाचनको परिवेश पनि अलिकति अब हामीले सोच्नुपर्ने बेला भएको छ। त्यस कारण म के भन्छु भन्नुहुन्छ भने ए बाबा तपाईँले कुन बेलासम्म त्यो लिने हो क्या? जस्तो मेरो बच्चालाई न्याम कुन बेलासम्म खान्छ भने दाँत नआउन्जेलसम्म न्याम खान्छ, खुब मिठो मानी मानी खान्छ। जब उसको दाँत उम्रिन्छ, दाँत उम्रिएपछि त अर्काको न्याम चपाएर खान चाहन्छ चाहँदैन हो। त्यसै कारण हामी हरेक जाति भाषा धर्म संस्कृतिका मान्छेलाई बराबरी बनाउन चाहन्छौँ। समावेशी समानुपातिकको जुन ढङ्गमा हामीले कुरा गरेका छौँ, यहाँ त एउटै मान्छे निरन्तर निरन्तर दाँत उम्रिसक्यो न्याम खाइरहेछ। एउटा मान्छे 7 चोटिसम्म समानुपातिकमा, एउटा मान्छे एउटै समावेशी कोटाबाट 3 चोटि 4 चोटिसम्म, अनि अर्को कोही छैन त्यो जाति समुदाय सम्प्रदायको भन्दा यस्ता केही विषयहरूलाई अब हामीले के गर्नुपर्छ, बदलेर जानुपर्छ।
हस्,
र अब हाम्रो देशलाई स्थिरतातर्फ जाने हो भने यो धेरै सङ्घीयता पनि कति गर्ने, स्थानीय तह पनि कति गर्ने, होइन? विकास गर्नका लागि के गर्न सकिँदो रहेछ? दिग्गज व्यक्तिहरू आउनुहोस्, मस्तिष्क मन्थन गरौँ, देश विकासको विषयलाई केन्द्रमा राखेर, आफ्नो हित होइन राष्ट्रको हितलाई केन्द्रमा राखेर आउनुहोस्, छलफल गरौँ, अगाडि बढौँ र तपाईँहरूको रचनात्मक सुझावले नै अब यो सरकार अगाडि बढ्छ।
अगाडि बढौँ। हस्, thank you so much.
र यो कमेन्ट लेख्ने अब यो मुनि यो धन्यवाद, नमस्कार।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम राजनीतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो कृष्णहरि केसी, युवा सङ्घका केन्द्रीय उपाध्यक्ष। उहाँसँग गरिएको यो समसामयिक राजनीतिक कुराकानीसँगै आजलाई कार्यक्रम यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।